जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। बालेनको रफ्तार कि कथित पुराना दलहरूको विचार? नेपालको राजनीति अहिले यही टकरावको केन्द्रमा छ। पुराना दलहरूले वर्षौं विचार, व्यवस्था र परिवर्तनका भाषण दिए, तर देशलाई अपेक्षित परिणाम दिन सकेनन्। त्यसकै निराशाबाट जन्मिएको हो रफ्तारको राजनीति, जहाँ निर्णय छिटो भइरहेको छ, एक्सन देखिन्छ, तर दिशा अस्पष्ट। आखिर मुलुकलाई चाहिएको के हो? उत्तर स्पष्ट छ। रफ्तार बिनाको विचार मृत राजनीति हो, अनि विचार बिनाको रफ्तार अन्धाधुन्द दौड। भिडको ताली, स्टन्ट र लोकप्रियताले राज्य चल्दैन, अनि सिद्धान्तको बोझ बोकेर मात्र पनि देश बन्दैन। राज्यलाई यस्तो नेतृत्व चाहिन्छ जहाँ विचारले दिशा तय गरोस् र रफ्तारले परिणाम निकालोस्, किनकि दिशाहीन रफ्तारले निम्त्याउने अन्तत दुर्घटना नै हो र गतिहीन विचारले पनि गन्तव्यसम्म पुर्याउन सक्दैन। रफ्तार र विचारको राजनीति अनि वर्तमान सरकारको काम कारबाहीबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता, पूर्व उपप्रधानमन्त्री तथा पूर्व गृहमन्त्री एवं पूर्व रक्षा मन्त्री डाक्टर भीम रावल। आउनुहोस्, सुरु गरौँ भीम रावलसँग जनता जान्न चाहन्छन्। भीम रावलजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
बालेन सरकारको रफ्तार अनि प्रतिपक्षीहरू निरीह, प्रधानमन्त्री बोलिदिनु पर्यो भनेर प्रतिपक्षीहरू संसदमा रोइलो गर्नु सिवाय अरू केही पनि विकल्प छैन। कस्तो स्थितिमा पुग्नुभयो है तपाईँहरू?
तपाईँले भनेको दुइटै कुरा, प्रतिपक्षको रोइलो, बालेनको रफ्तार भन्ने कुरा निष्कर्षमा पुग्ने बेला भइसकेको छैन। किनभने यो सरकार बनेको भर्खर 2 महिना भएको छ, अलिकति हेर्नुपर्छ। र जहाँसम्म बोलिदिनु पर्यो भन्ने आग्रहको कुरा गर्नुभयो, त्यो बोलिदिनु पर्यो भन्ने आग्रह होइन। देशको आवाजलाई प्रतिनिधित्व गर्ने प्रमुख व्यक्ति भनेको कुनै पनि देशको कार्यकारी प्रमुख हुन्छ। कार्यकारी प्रमुखले जनताको स्पन्दनलाई अभिव्यक्त गर्नुपर्छ, देशको धुकधुकीलाई बाहिर बाणी दिनुपर्छ। र जुन व्यक्तिले त्यो जनताको स्पन्दन र देशको बाणीलाई मुखरित गर्दैन, त्यस्तो व्यक्तिले कार्यकारी प्रमुख हुनको लागि योग्यता हासिल गरिसक्यो भन्न पनि गाह्रो पर्छ नि।
डाक्टर भीम रावल, बालेन सरकार चाहिँ अहिले कामतिर विश्वास गर्ने, कुरातिर होइन, विचारलाई मात्रै प्राथमिकता नदिने अनि एक्सन ओरिएन्टेड बन्ने भनेर त्यो सञ्जीवनी बुटीका साथ अघि बढिरहेछ नि, हेरिरहनु भएको छैन?
यो काम गर्ने भनेको आवश्यक कुरा नबोल्ने भन्ने संसारको राजनीतिमा कतै भएको छ र? म यहाँनिर एउटा उदाहरण दिन्छु। संसारका शक्तिशाली देशहरू हेर्नुहोस्, हाम्रा छिमेकी चीन, भारत हेर्नुहोस्, जापान हेर्नुहोस्, आजको विकसित देश, जर्मनीलाई हेरौँ, बेलायत हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, अनि त्यहाँका प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू मौन व्रत धारण गरेर बसेका छन् र उनीहरूले राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित, आफ्नो देशको कूटनीति, सुरक्षाको बारेमा बोल्दैनन्, चुप लागेर बस्छन्। अनि जनताले उठाएका एकैछिन जनताले उठाएका एकछिन तपाईँलाई म भनिहालौँ, जनताले उठाएका प्रश्नहरू, जनताका सरोकारका विषय, उनीहरूका चासोका विषयमा उनीहरू मौन व्रत धारण गर्छन् र बरु उनीहरू आफ्नो देशको हित, जनताको हित, आफ्नो स्वाधीनता, सुरक्षाको विषय आयो भने एकदम मुखरित भएर उनीहरू बोल्छन्, आफ्नो देशको प्रतिरक्षा गर्छन्, जनताको प्रतिरक्षा गर्छन्, आफ्नो हितको रक्षा गर्छन्।
स्पिक लेस स्पिक स्विट, थोरै बोल्ने, मिठो बोल्ने अनि काम गर्ने। विगतमा प्रधानमन्त्रीहरू धेरै बोल्थे, भाषण गर्थे, संसदको रोस्टममा चाहिँ घन्टौँ समय लिन्थे।
त्यसकारण यी
अहिले त जनताले ताली बजाइरहेछन्, हो हामीलाई चाहिएको प्रधानमन्त्री यस्तै हो, बोल्ने नेताहरूले देश बिगारेका हुन्, देश अब बिस्तारै सप्रिँदैछ।
यस्तो अनावश्यक रूपमा बोल्दाखेरि बिग्रिने हो देशको लागि। जस्तो उदाहरणको लागि लिम्पियाधुरा लिपुलेकको कुरा आइरहेछ, लिपुलेकमा भारत र चीनले व्यापार गर्ने भन्ने कुरा आएर भारतले आफ्नो सुरक्षा तैनाती गर्यो भन्ने कुरा आएको छ, होइन? अनि त्यसमा मौन धारण गर्न मिल्छ?
एक दोस्रो, अब दोस्रो अहिले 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 देशको पाँच त त्यो नोट भने प्रधानमन्त्री बोलेको हो र होइन नि त।
कूटनीतिक नोट तुरुन्त सार्वजनिक गरिहाल्नुभयो नि त उहाँहरूले।
त्यस्तै गरेर अब त्यस
सरकार बोलेको, सरकारको तर्फबाट कूटनीतिक नोट जारी भएको, डाक्टर रावल
होइन, नोट जारी भएर भएन, कि त वार्ता गर्नु पर्यो, कि त मेरो देशको बारेमा यस्तो हो भनेर प्रमुख रूपमा जनताको आवाजलाई व्यक्त गर्ने र जनताको सार्वभौमसत्ताको अभ्यास गर्ने जुन प्रतिनिधि सभा छ, संसद छ, त्यसमा बोल्ने, त्यसमा स्पष्ट पार्ने कर्तव्य हो नि। उदाहरणको लागि अहिले पाँच थरमा त्यत्रो बाढी भयो, थुप्रै पुलहरू बगे, त्यहाँ धेरै ठुलो क्षति भयो। हुम्ला र बाजुराको बिचमा सीमा विवाद भनेर त्यहाँ निकै झडप भयो। अरू कैयौँ ठाउँमा अहिले प्राकृतिक प्रकोप भइरहेको छ। अनि सरकारको तर्फबाट जनताको त्यो पीडामाथि मलम लगाउने आवाज दिने को हो त? प्रमुख व्यक्ति को हो त? त्यसकारण यस्तो हो, बोल्ने नाममा अनावश्यक रूपमा बोल्ने गलत। म अलिकति
मन्त्रीहरू हुनुहुन्छ, सरकारको प्रवक्ता हुनुहुन्छ,
त्यसो भए प्रधानमन्त्री किन राख्ने त? मन्त्री राख्नु, सरकार प्रवक्ता राख्नु भइहाल्यो नि। त्यसले त्यहाँ तर्कमा पुर्याउँछ।
प्रधानमन्त्री त कार्यकारी प्रमुख,
अनि कार्यकारी प्रमुखको काम बोल्ने, देशको होइन, देशका संवेदनशील विषयमा संविधानले तोकेको, कानुनले तोकेको, मर्यादाले निर्देशित गरेको कुरामा देशको आवाजलाई मुखरित गर्ने प्रमुख व्यक्ति कार्यकारी प्रमुख हुन्छ, कतै राष्ट्रपति हुन्छ, कतै प्रधानमन्त्री हुन्छ।
सबै विषयमा प्रधानमन्त्री नै बोल्नुपर्छ भन्ने त छैन होला नि।
त्यो मैले अघि जे जे कुरा चर्चा गरेँ नि, त्यसबारेमा बोल्ने, राष्ट्रको आवाजलाई अभिव्यक्त दिने पनि त्यो कार्यकारी प्रमुखको कामभित्र पर्छ। काम भनेको कुर्सीमा बसिरहने, फाइलमा हस्ताक्षर गर्ने मात्रै काम होइन। जनतालाई दुःख पर्दा उनीहरूको दुःखमा मलम लगाउनुको लागि घटनास्थलमा हामीले देखेका छैनौँ र राष्ट्रपति प्रधानमन्त्री कति छिटो घटनास्थलमा पुग्छन्, त्यहाँ बोल्छन्, जनतालाई सहानुभूति प्रदान गर्छन्, गर्दैनन् र? अनि आफ्नो देशको राष्ट्रिय सुरक्षाको कुरा भयो भने सिमानामा पुग्छन्, त्यहाँ लडिरहेका योद्धाहरूलाई उनीहरूले ढाडस दिन्छन्, देखाएको छैन हामीले।
त्यो त स्टन्ट अनि उग्र राष्ट्रवाद गरेर मात्रै देश बन्दैन नि त। फेरि
त्यो आफ्नो देशको हितमा बोल्ने उग्र राष्ट्रवाद हो भने राष्ट्रवाद भनेको के रहेछ त? चुप लाग्नु, विदेशीहरूले जे भन्यो त्यो मान्नु, त्यो राष्ट्रवाद हो र?
आफ्नो देशको हितमा काम गर्नु, उत्ताउलोपन नदेखाउनु, बढी नबोल्नु।
राष्ट्रवाद, उग्र राष्ट्रवाद भनेको के हो? उत्ताउलोपन भनेको अनि त्यो सामाजिक सञ्जालमा राति राति दिनदिन बोल्दा के हुन्छ नि? त्यो के हो नि? बोल्ने कुरा दुई किसिमले अभिव्यक्त हुन्छ, एउटा लिखित रूपमा, एउटा मौखिक रूपमा। दुइटै कुरा बोलेको ठहर छ।
विपक्षी दलहरू चाहिँ एजेन्डा विहीन बने भन्ने आरोप त खेपिरहनु भएको छ नि तपाईँहरूले।
न विपक्षीहरू यदि कार्यसूची विहीन छन्, उनीहरूका गतिशील गतिविधि छैनन्, उनीहरूका क्रियाकलापहरू आजको देश र दुनियाँको परिस्थिति अनुरूपका छैनन् भने उनीहरू आफ्नो ठाउँमा आलोचनाको पात्र हुन्छन्। र प्रतिपक्षी कमजोर भयो, उनीहरूले मत पायो कम पायो भनेर जिम्मेवार व्यक्तिहरूले आफ्नो कर्तव्यबाट विचलित हुने वा पलायन हुने अधिकार हुँदैन नि।
अनि उहाँहरूलाई त काम गर्नको लागि मत दिएको, काम गरिरहनु भएको छ। प्रतिपक्षीहरू चाहिँ नीति तथा कार्यक्रम कतातिर गयो, कस्तो आयो त्यतातिर समीक्षा छैन। प्रधानमन्त्री बोल्नु भएन, अब बजेट कस्तो आउनुपर्छ त्यतातिर मतलब छैन, अनि मात्रै प्रधानमन्त्रीले मौनता तोड्नु पर्यो। सुन्दा पनि आश्चर्य लाग्छ क्या।
त्यो मनौता तोड्नु पर्यो भने जस्तो त मलाई लाग्दैन। मैले त सुनेको बुझेको के हो भने नेपालको संविधान अनुसार नेपालको संसदीय प्रणाली बमोजिम र हाम्रो अभ्यास बमोजिम कतिपय मानिसहरू भन्छन् अभ्यास मानिरहनु पर्दैन, कि त यो संसदीय प्रणालीलाई मान्नु भएन। नभए तपाईँ बेलायतमा हेर्नुहोस्, जो संसदीय प्रणालीको जननी मानिन्छ, त्यहाँ के हुन्छ भने कतिपय अभ्यासहरू ती अभ्यास प्रचलनमा आइसकेपछि तिनले कानुनको रूप लिएको हुन्छ, तिनले व्यवहारमा त्यसलाई पछ्याउनै पर्छ। यदि कुनै कुरा गलत छ, त्यसले देशको हित गर्दैन, जनताको हित गर्दैन भने त्यो पछ्याउनुपर्छ भन्ने छैन। तर त्यो जनता र देशको हितमा हुन्छ, जनताको सार्वभौमसत्ताको पक्षमा हुन्छ र राष्ट्र र जनताको त्यसले भलो गर्छ भने त्यो कुरा पछ्याउनै पर्छ। त्यसकारण विपक्षीहरूसँग कार्यक्रम छैन, उनीहरू कमजोर भए आदि इत्यादि भने त्यसको छुट्टै आलोचना हुन्छ, त्यो छुट्टै पक्ष हो। तर जसले देश सञ्चालन गर्ने जिम्मा लिएको छ, राष्ट्रको आवाजलाई मुखरित गर्ने जिम्मा लिएको छ, राष्ट्रको सुरक्षा जनताको हितको जिम्मा लिन्छ, निजले तदनुकूल त व्यवहार गर्नैपर्छ, काम गर्नैपर्छ, बोल्नु पनि पर्छ, लेख्नु पनि पर्छ, काम पनि गर्नुपर्छ, यी सबै कुराहरू पर्छ।
काम चाहिँ गरिरहनु भएको छ होइन त, काम गरेको कुरामा चाहिँ कुनै विमति जनाउने ठाउँ छैन।
होइन,
जस्तो सुकुम्बासी बस्ती हटाउने कुरामा झ्याप झ्यापसँगले डोजर चलाउनु भयो, अध्यादेश ल्याउनु भयो, फास्ट ट्र्याकबाट काम गर्नको लागि संवैधानिक परिषदमा बोल्ड डिसिजन गर्नुभयो, न्यायालयमा निरन्तरताको क्रमभङ्गता गर्नुभयो, हरेक कुरामा बोल्ड डिसिजन अहिलेको सरकारको।
तपाईँलाई तिन चार कुरा म सम्झाउँ है त, यो बोल्ड र नयाँ कुराको सन्दर्भमा। जति बेला 52 सालमा जनयुद्ध भयो नि, त्यसपछिको 10 वर्षमा के भएको थियो? बोल्ड डिसिसन भएन, आँटिलो निर्णय भएन। तपाईँले झ्यापझ्याप भन्ने शब्द प्रयोग गर्नुभयो, त्यति बेला के के भयो सम्झाउनुहोस् त, भएन। त्यसपछि गएर 62 63मा के भयो? नयाँ नयाँ कुरा भएन। यो देशमा राजतन्त्रै गयो, भएन नयाँ कुरा। 48 सालमा व्यवस्थै गयो, बहुदलीय व्यवस्था आयो, नयाँ भएन, के पनि भएन। र त्यो नयाँ हुँदैमा कुनै कुरा तपाईँले जुन शब्द प्रयोग गर्नुभएको छ नि, झ्यापझ्याप काम गर्दैमा भन्ने कुराले कुनै उत्साही भएर आकाश चढ्नु पर्दैन। हेर्ने के हो भने कुनै पनि व्यक्तिले गरेका गतिविधिका परिणामहरू के हुन्छन् त, तत्कालिक परिणाम के हुन्छन् र दीर्घकालीन परिणाम के हुन्छन्। जहाँसम्म तपाईँले संवैधानिक परिषदको कुरा गर्नुभयो, म तपाईँलाई तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतालाई स्मरण गराउन चाहन्छु, त्यो संवैधानिक परिषदमा आफूले बमोजिम भने बमोजिम न्यायाधीश नियुक्त गर्नको लागि संवैधानिक परिषदको सम्बन्धी नियम ऐनलाई केपी ओलीजीले पनि परिवर्तन गर्नु खोज्नु भएको थियो, सुशीला कार्कीले पनि परिवर्तन खोज्नु भएको थियो, परिवर्तन गर्नु खोज्नु भएको थियो। अनि कुन कुरोहरू नयाँ भयो त? अहिलेको प्रधानमन्त्रीले पनि त्यही काम गर्नुभयो। त्यस कारणले गर्दा हेर्नुहोस्, कुनै पनि कुरालाई म अहिले नै अहिलेको वर्तमान प्रधानमन्त्री या राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरेका कामहरूलाई यो 2 महिनामा नै सम्पूर्ण निर्णय गरेर यस्तो भएन उस्तो भएन तपाईँले क्वेसन प्रश्न गर्नु भएर मात्र मैले उत्तर दिएको हुँ। म त्यो पक्षमा छैन। म त व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने कमसेकम 100 दिन हेरौँ न त, उहाँले 100वटा बुँदा अगाडि सार्नु भएको छ, कसरी कार्यान्वयन गर्नुहुन्छ, त्यसका परिणाम के हुन्छन् हेर्नुपर्छ भन्ने पक्षमै छु म। तर तपाईँले प्रश्न गर्नुभयो हुनाले मैले जवाब दिएको।
Morning shows the day, बिहानीले दिनको सङ्केत गर्छ। उहाँहरूको बटम लाइन जुन छ नि, झ्यापका झ्याप काम गर्ने, ड्रास्टिक चेन्ज गर्ने, त्यो दिशातर्फ त उद्धत हुनुहुन्छ नि होइन?
अहिले मूलभूत परिवर्तन के भयो भन्ने ठान्नुहुन्छ तपाईँ? के भयो त? यो सुकुम्बासीलाई हटाउने मात्रै मूलभूत परिवर्तन हो र? नेपालमा साँच्चीकै मूलभूत परिवर्तन गर्नु पर्यो भने कहाँबाट सुरु गर्नुपर्छ भने
सुकुम्बासीको नाममा हुकुमबासीको राजनीति बन्द गरिदिनु भयो।
होइन, हुकुम
सुकुम्बासीहरूलाई अब उचित व्यवस्थापन गर्ने, लाल पूर्जा वितरण गर्ने, 15,000 रुपैयाँ दिने।
हेरौँ न त, जो सुकुम्बासीहरू छन्, देशभरिका अवस्थित बसोबासी छन्, उहाँहरूको राज्यले कसरी जो वास्तविक छन् उहाँहरूको पुनर्स्थापना कसरी गर्छ, बसोबासको व्यवस्था कसरी गर्छ र त्यो हेरौँ न त।
पुराना राजनीतिक दलहरूले जस्तो भोट बैंक नबनाउने रे,
तपाईँले नबनाउने भन्नुभयो, मैले एउटा भाषण सुनेको थिएँ, सायद त्यही पार्टीको सभापतिको जस्तो लाग्छ, तपाईँहरूको डोजर यहाँ आयो भने छाती म थाप्छु भनेको, अब त्यो गलत हो भने त मेरो भन्नु केही छैन। अब कसले मतको त्यसलाई आफ्नो आधार बनाउन खोज्यो खोजेन भन्ने कुरा त्यस्ता भाषणहरूबाट पनि हुन्छ। अहिलेको वर्तमान सरकारले जे जस्तो क्रियाकलाप गरिरहेको छ ती सम्पूर्ण कुरालाई परिणाममा हामीले जाँचेर हेर्नुपर्छ। तर तत्काल कतिपय कुराहरू नभनी नहुने हुन्छ। जस्तो उदाहरणको रूपमा संवैधानिक परिषदको कुरा आयो, संवैधानिक परिषदमा प्रधान न्यायाधीशको प्रसङ्ग आयो। त संवैधानिक परिषद सम्बन्धी जुन कानुन थियो त्यो कानुन परिवर्तन गरेर आफू अनुकूलको मन परी गर्न त विगतका प्रधानमन्त्रीले पनि खोजेका थिए नि, अहिलेको प्रधानमन्त्रीले पनि त्यही गर्नुभयो। तर उहाँले गरेको जुन प्रधान न्यायाधीश आउनु भएको छ त्यसका परिणाम हेरौँ न त कस्ता हुँदो रहेछन्। तपाईँ 2-4 दिनमै त्यो परिणामको बारेमा मूल्याङ्कन गरेर यस्तो हो भनेर भन्दाखेरि या त पूर्वाग्रही ठहरिन्छ या हतारो गरेको ठहरिन्छ।
न्यायालयमा राजनीतिक हस्तक्षेप चाहिँ अब अन्त्य गर्ने, राजनीति बन्द गर्ने।
त्यो अन्त्य हुन्छ कि त्यो बन्द हुन्छ कि हुँदैन हेर्नु पऱ्यो नि। म तपाईँलाई अर्को उदाहरण दिन्छु यसै प्रसङ्गमा।
त्यही भएर गैर राजनीतिक न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनु भयो उहाँहरूले।
विगतमा तपाईँ त्यो अब आउने दिनमा विगतमा न्यायालयको तर्फबाट राजनीतिक विषयमा पक्षपातपूर्ण काम गरियो भनेर जे जे प्रसङ्गमा भनिएको थियो अब हेर्नु पऱ्यो नि त हामीले। तर म योसँग एउटा कुरा जोड्न चाहन्छु। प्रतिनिधि सभामा नियमावली थियो विगतमा, त्यो नियमावलीमा के थियो भने कुनै पनि सांसद भ्रष्टाचारको मुद्दा लाग्यो र निज निलम्बन हुने अवस्था आयो भने, होइन भ्रष्टाचारको मुद्दा लाग्यो भने निजले निलम्बन हुनुपर्ने त्यहाँ नियमावली थियो। म प्रश्न गर्न चाहन्छु, सुशासनको कुरा गर्ने झन्डै दुई तिहाईको शक्तिशाली सरकारले कुनै व्यक्ति प्रतिनिधि सभामा भ्रष्टाचारको मुद्दा लाग्यो या फौजदारी मुद्दा लाग्यो भने त्यसलाई निलम्बन गर्न नपर्ने भन्ने कुरा कुन सुशासनभित्र पर्यो त? विगतलाई गाली गरेर मात्र हुन्छ, किन गर्नु पर्यो त्यो? त्यसैले मान्छेले शङ्का गरेका छन् कतै यही अहिलेको सत्ताधारी दलका कुनै नेताहरू आफै त्यो निलम्बनमा पर्ने सम्भावना भएको त्यसलाई टार्न गरेर खोजेको होइन भने त सञ्चार माध्यमले छ्यापछ्यापै लेखेका छन् नि।
उहाँहरूले त जोसुकै भए पनि नछोड्ने भनेर स्पष्ट निर्णय नै गरिसक्नुभयो त। 2062-63 पछि सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरूको फाइल पल्टाउने, अनुसन्धान गर्ने, अनि आफ्नै मन्त्रीमाथि प्रश्न उठिसकेपछि राजीनामा दिनुभयो, कोहीलाई राइट टु रिकल मार्फत फिर्ता बोलाउनु भयो, श्रम मन्त्री दीपक कुमार शाहलाई फिर्ता बोलाउनु भयो, गृहमन्त्री सुदन गुरुङले मार्ग प्रशस्त गरिदिनु भयो, अनुसन्धानको बाटो खुला गरिदिनु भयो।
त्यहाँ निलम्बनको कुरा, त्यहाँ निलम्बन गर्ने कुरा किन हटाएको त? विगतमा पनि दिएका छन्। म हेर्नु, हाम्रो समाज हाम्रो समाज कस्तो छ भने सुन न, म तपाईँलाई एउटा कुराको स्मरण गराउँछु। हामी बिर्सिहाल्छौँ क्या, नेपालमा छिटै बिर्सिन्छौँ। विगतमा प्रश्न उठेका मन्त्रीहरूलाई राजीनामा दिएका छैनन्, विगतमा मन्त्रीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धानले कारवाही गरेको छैन। नेपाली काङ्ग्रेसका त ठुला ठुला नेताहरू अहिले सम्पत्ति अहिले एकछिन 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 होइन, म तपाईँलाई उदाहरण दिन्छु।
प्रश्न उठेपछि पनि लाचार भएर कुर्सीमा बसिरहेको थियो कि।
विगतमा म नाम नल्याउँ किनभने ती व्यक्तिहरूप्रति नाम लिँदाखेरि मैले फेरि उनीहरूले गलत गरे, भ्रष्टाचार गरे भन्ने अर्थ लाग्ला। विगतमा मन्त्रीहरूको बारेमा प्रश्न उठ्दा पदबाट हटेका थुप्रै उदाहरणहरू छन्। यो कुनै नयाँ कुरा होइन। कुनै पनि व्यक्तिको बारेमा गम्भीर नैतिकता सम्बन्धी, भ्रष्टाचार सम्बन्धी या उसले आफ्नो गर्नुपर्ने कर्तव्य नगरेर जनता र देशको हित विपरीत काम गर्यो भने उसले पद छोड्नुपर्ने कुरा त यो शाश्वत सत्य हो, छोडेका छन् विगतमा। म तपाईँलाई पञ्चायतकालदेखिका यस्ता दर्जनौँ उदाहरण दिन सक्छु। त्यसैले यो नै अब ठुलो परिवर्तन हो, ड्रास्टिक चेन्ज भनेर यस्तो भ्रमपूर्ण कुरा नगरौँ।
2 महिनामै आशाको दियो चाहिँ बाल्यो है रास्वपा सरकारले भनिरहेका छन् नि त।
अब त्यो दियो बल्यो कि बलेन म अहिले भन्दिनँ,
विगतमा भएका राजनीतिक नियुक्तिहरू खारेज भयो।
त्यो खारेज भयो।
1594 जनाहरूले हात धुनु पर्यो, चिसै पानीले नुहाउनु पर्यो।
अब त्यो मैले बुझेँ, तर अब नियुक्तिमा त्यो राजनीतिक रङ्ग आउँछ कि आउँदैन हेरौँ न त।
मेरिटोक्रेसीको आधारमा गर्ने, प्रतिस्पर्धाका आधारमा गर्ने।
अब म अङ्ग्रेजी बोल्दिनँ, योग्यता क्षमता दक्षताको आधारमा व्यक्ति नियुक्त हुनुपर्छ भन्ने मान्यता हो मेरो। त्यो योग्यता, उसको इमान्दारी, उसको देशभक्तिको आधारमा हुन्छ कि हुँदैन र विगतमा जसरी राजनीतिक रूपमा या आफ्नो निकटताको आधारमा व्यक्तिहरूलाई अगाडि ल्याइयो भन्ने कुरा उठेको छ। अब जुन पदमा मान्छेहरू हटेका छन् ती पदको पदपूर्ति गर्दा त्यसरी नियुक्ति हुन्छ कि हुँदैन तपाईँ हामी हेरौँ न त। किन अहिले उहाँहरूलाई पनि शङ्का गर्ने, किन अहिले निष्कर्ष निकाल्ने,
उहाँहरूले अब व्यापक शुद्धिकरण गर्ने रे क्या हरेक क्षेत्रमा। विगतमा प्रश्न उठ्यो भने, गल्ती काम भयो भने त्यसलाई ढाकछोप गरिन्थ्यो, त्यसमा सियोले सिलाउन खोजिन्थ्यो।
त्यो हेरौँ न त,
अब चाहिँ कैँची लगाउने।
त्यो हेरौँ न त कैची कतिको लाग्छ। तपाईँ अहिले मैले आज मात्रै समाचारमा पढेँ, उहाँहरूसँग सम्बन्धित व्यक्तिका विभिन्नका विभिन्न कुरा उठिरहेका छन्। अब त्यो के हुन्छ हेर्दै जाउँ न त। यदि राम्रो गर्यो भने म हेर्नुहोस् पूर्वाग्रही छैन। यदि म यो देशको सबभन्दा पहिले के चाहन्छु भने 7 सालदेखि अहिलेसम्म जुन नेपाल प्रयोगशाला भएको छ, असमान सन्धि सम्झौताको भारीबाट हामी खिचिएका छौँ, त्यो असमान सन्धि सम्झौतामा यो सरकार प्रवेश गर्छ कि गर्दैन, त्यो महत्त्वपूर्ण कुरा हो। राष्ट्रिय सुरक्षाको मूलभूत विषयलाई बलियो बनाउँछ कि बनाउँदैन। हामी एउटा कहिले कसैको अधीनमा नभएको नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हामी नेपाली भनेर हाम्रो शिर ठाडो गर्न सक्ने वातावरण बन्छ कि बन्दैन, हाम्रो अर्थतन्त्र राष्ट्रिय अर्थतन्त्र बन्छ कि बन्दैन, हाम्रा प्राकृतिक साधन स्रोतहरू अब हाम्रो राष्ट्रिय हितमा सदुपयोग गर्छ कि गर्दैन। म एउटा सानो कुरा तपाईँलाई भनिहालौँ, किनभने यही तपाईँको टेलिभिजनमा मैले पटक पटक यो कुरा ऋषि धमलाजीसँग उठाएको थिएँ। आज हामी सबै देशले, आज हाम्रो चिया हेर्नुहोस्, भारतले कलकत्ता त्यसको परीक्षण गर्न ल्याउ भन्छ, कति दिन हाम्रो चिया निर्यात बन्द भयो हो। अब म हेरिरहेको छु यो जनताको हितमा कुरा गर्ने सरकार तरकारी, फलफुल, खाद्यान्नमा विषादीको परीक्षण गर्छ कि गर्दैन। मैले स्वयं नेकपाको सरकार छँदाखेरि संसदीय दलमा त्यो कुरा उठाउँदा तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले मलाई, उहाँले मेरो कुरालाई नकारात्मक रूपमा लिनुभएको थियो, उल्टै हो। अब उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न, म यी सबै कुराहरू तपाईँ हामीले हतारो नगरेर हेरौँ न त, हेरौँ। यदि उहाँहरूले यी सबै कुरामा राम्रो गर्नुभयो भने राम्रो गरेको कुरालाई आलोचना गर्नुपर्ने कुनै आवश्यकता हुँदैन। जब म मेरो राष्ट्रको अघि मैले भनेको कुरा चाहिरहेको छु भने त्यो उहाँहरूले गर्नुभयो भने धन्यवाद दिउँला नि। तर अहिले त्यो धन्यवाद दिइहाल्नुपर्ने, निष्कर्ष निकालिहाल्नुपर्ने समय भएको छैन र उहाँहरूले अब गर्नुहुन्न भनेर निष्कर्ष निकालिहाल्नुपर्ने समय पनि भएको छैन। यद्यपि कतिपय कुराहरू टिप्पणी गर्न योग्य छन्। सरकार बनेको हेर्नुहोस्, एउटा कुरा म भन्न चाहन्छु, मैले राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारका समर्थकहरूको मैले के देखेको चरित्र भन्दाखेरि कुनै कुरा तथ्य कुरा आयो भने त्यसको बारेमा मान्छेले तथ्य बोल्यो भने सहन नै गर्न नसक्ने। त्यसले के देखाउँछ भने निजहरूमा कुनै राजनीतिक चरित्र छैन। निजहरू उत्ताउलोहरूलाई भन्छन्, यति उत्ताउलो छन् कि जस्तो भनौँ यो सरकारले यो प्रतिनिधि सभामा भ्रष्टाचारमा आरोप लागेको या फौजदारी अभियोग लागेको व्यक्ति निलम्बन गर्ने कुरा कानुनमा किन हटायो, आफ्नै नेता पर्छ भनेर हटाएको त होइन भनेर मैले भने उहाँहरू त्यसलाई त्यो सुन्ने कुरा त सुन्न सक्ने क्षमता छैन।
तपाईँलाई गालीको ओहिरो लाग्छ होइन त?
त्यसले के देखाउँछ भने उत्ताउलो अरू होइन, जसमा सुन्न सक्ने क्षमता हुन्न तिनीहरू उत्ताउलो हुन्छन्। के भन्नु पऱ्यो नि त, किन हटायो?
तर तथ्यहरूलाई तोडमोड गरेर प्रस्तुत गर्छन् विगतका राजनीतिक दलहरूले। उनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाएको चित्त नै बुझेको छैन, त्यही भएर गाली गरिरहेछन् भन्ने त उहाँहरूको भनाइ छ नि।
होइन। यदि कसैले गाली गरेको म त गालीमा विश्वास गर्दिनँ। हेर्नुहोस्, तथ्यको आधारमा जस्तो मैले अघि प्रतिनिधि सभाको उदाहरण दिएँ नि, म तपाईँलाई अलिकति भनौँ,
तपाईँहरूमाथि पनि लाग्ने आरोप त त्यही हो, विरोधका नाममा विरोध, आलोचनाको नाममा आलोचना।
यो लोकतन्त्रमा नि विपक्षी दलले आलोचना गर्न नपाउने कानुन ल्याउनु त भइहाल्यो नि, उहाँहरू ल्याउनुहोस्। नेपालको संविधानमा जुन नागरिक अधिकार, मौलिक अधिकारका प्रावधान छन्, संशोधन गर्नुहोस् न, हटाउनुहोस् न त। अनि त्यो अधिकार भएपछि मान्छेले कुरा गर्दैन। तपाईँ मसँग अन्तर्वार्ता किन लिनुभयो त? तपाईँ नागरिक स्वतन्त्रताको हकको उपयोग गरेर टेलिभिजन चलाइरहनु भएको छ र मसँग अन्तर्वार्ता लिइरहनु भएको छ, म तपाईँले सोधेका प्रश्नको उत्तर दिइरहेको छु। अब मैले तथ्यमा आधारित कुनै कुरा देखेँ भने अनि मैले बोल्नै नपाउने हुन्छ र? यदि मेरो कुरा तथ्यहीन रहेछ, म
बोल्न पाइन्छ तर पोल्न पाइन्न उहाँहरूको भनाइ।
अलिकति भनौँ, यदि मेरो कुरा तथ्यमा आधारित छैन भने, यदि कुनै पनि व्यक्ति, कुनै पनि दल, कुनै पनि नेता लोकतन्त्रमा विश्वास गर्छ, मर्यादामा विश्वास गर्छ र उचित कुरामा विश्वास गर्छ भने निजले खण्डन गर्नु पर्यो नि, तथ्यको आधारमा बोल्नु पर्यो, खण्डन गर्नु पर्यो नि।
खण्डन गर्न नसक्ने, गाली गरेर मुख छोडेर अश्लील कुरा गर्ने व्यक्तिहरूले त तिनीहरू त अमर्यादित, समाजलाई सिद्ध्याउने तत्त्व हुन् भनेर किन नभन्ने? ऋषि थपलियाजीले कुनै कुरा तथ्यको आधारमा, जस्तो उदाहरणको लागि पाँच थरमा बाढी पहिरो आयो, जनताको डोरो चन्दन क्षति भयो, सरकार समयमा पुगेन भनेर तपाईँले देख्नुभयो, भन्नुभयो भने सरकार पुगेन भनेर तैँले भन्ने भनेर तपाईँलाई मुख छोडेर गाली गर्यो भने ती व्यक्तिहरू उत्तरदायी हुन्, ती व्यक्तिहरूले समाज बनाउँछन्, विश्वास गरिदिनु पर्ने हो। मेरो भनाइ के हो भने सरकारले राम्रो काम गरेर जान्छ, सरकारले राम्रो काम गरेर गयो भने
त्यो एउटा कुरामा चाहिँ सत्यता छ है डाक्टर साहब। रचनात्मक प्रश्न सोध्यो भने, रचनात्मक कुरा उठायो भने पनि झोले पत्रकार भन्छन्, तल रिप लेखिहाल्छन्।
हो। हेर्नु, मैले कुनै पनि कुरामा असत्य बोल्दै बोल्दैन। आजसम्म तपाईँको यहाँ मैले अन्तर्वार्ता दिएकोमा मैले बोलेको कुरा तैँले असत्य बोलिस् भनेर भनेको छ कसैले? म चुनौतीका साथ भन्छु, आँखा चिम्लेर गाली गरेको होला, आँखा चिम्लेर गाली गर्ने कुराले कुनै पनि असर गर्दैन र त्यो आँखा चिम्लेर गाली जसले गर्छ नि अन्त त उनीहरूकै पतन हुन्छ, किनभने सत्यको त जित हुन्छ नि अन्तमा।
अहिले धेरै सुधार चाहिँ भइरहेको छैन, सुधारका सङ्केतहरू जस्तो कूटनीतिक रूपमै हेर्दाखेरि राजदूतहरूसँगको भेट्ने विषय, विगतमा तपाईँले प्रोटोकलका कुरा पटक पटक उठाइरहनुहुन्थ्यो, सार्वभौम सत्ताको कुरा उठाइरहनुहुन्थ्यो, अहिले त्यो सबै ट्र्याकमा चाहिँ आएको छ नि होइन?
म 2 महिनामा नै सबै कुरा निष्कर्ष निकाल्ने पक्षमा छैन हेर्नुहोस्, किनभने 2 महिनामा यो सरकारले सबै खतम गर्यो, बिगार्यो पनि एकछिन मेरो कुरा सुन्नुहोस्,
राजदूतसँगको सामूहिक भेट, लिपुलेकको विषयमा तुरुन्त प्रेस नोट जारी गरेको विषय, कूटनीतिक नोट जारी गरेको विषय,
पहिले पनि नोट जारी गरेको छ, सुशील कोइरालाजीले पनि गरेको छ, केपी ओलीजी छँदा पनि भएको छ क्या। कूटनीतिक नोट निकाल्ने कुरा उहाँहरूले पनि गर्नुभएको छ। महत्त्वपूर्ण कुरा के हो भने के उहाँहरूले लिपुलेकमा जसरी भारतले आफ्नो सुरक्षा तैनाती गर्यो, दुई देशको बिचमा व्यापार सञ्चालन गर्यो भन्ने कुरा आयो, सम्बन्धित देशका राजदूतलाई बोलाएर कुरा गर्नुभयो त उहाँहरूले? म त्यसलाई ठोस पाइला बुझ्छु, कूटनीतिमा गर्नुभयो त? अनि विगतमा कूटनीतिक नोट निकालेको थिएन, अनि विगतमा निकालेको के हो, अहिले निकालेको के हो?
उच्चस्तरीय वार्ता गर्ने, कूटनीतिक पहल मार्फत टुङ्ग्याउने भनिसक्नुभयो त उहाँहरूले।
टुङ्ग्याउने पहिलेकाले भनेको थिएन
पहिलाकाले भनेका थिए, उहाँहरूले गर्दै हुनुहुन्छ।
त के चाहिँ गर्नुभयो त?
फरक कुरा त्यति होइन र,
म परिणाममा हेर्छु, त्यसैले गर्नुभयो धन्यवाद दिन्छु त भनेकै छु नि। के चाहिँ गर्नुभयो त? राजदूतलाई बोलाएर त्यो हाम्रो भूभाग हो तिमीले किन गर्यौ भन्नुभयो? ठोस कुरो त्यो हुन्छ कूटनीतिमा भन्नुभयो
उचित समयमा राख्ने।
त? उचित समय त्यसो भए उहाँहरूले उचित समय जुन बेला गर्नुभयो होला त्यही बेला भन्नुला नि त।
प्रधानमन्त्रीले भारत भ्रमण पनि गरिसक्नु भएको छैन अहिलेसम्म।
अहिले अनुमान गरेर कुनै व्यक्तिले गर्दै नगरेका कुरामा ढोल बजाउनु पर्ने कुरा पनि छैन, गर्दै नगरेका कुरामा धारे हात लाउनु पर्ने पनि छैन।
विगतमा जसरी ढोल पिटेर चाहिँ नहिँड्ने क्या उहाँहरू,
ढोल पिट्ने नपिट्ने जुन कुरा छ नि त्यो कुरा व्यवहारमा उहाँहरूले कति गर्नुभयो गर्नु भएन भन्ने कुरामा निर्भर हुन्छ। हेर्नुहोस् होइन, अब अहिले प्रधानमन्त्री बोल्नु भएको छैन भनेर अनि अरू मन्त्री अरू सबैले चुप लाग्नु भएको छ भनेर उहाँहरूले कुनै क्रियाकलाप गर्नुभयो भने त्यो कानुनसम्मत छ कि छैन, संविधानसम्मत छ कि छैन, नेपाली जनताको आशा अपेक्षा र माग र भावना अनुसार छ कि छैन भनेर नागरिकले भन्नु पर्दैन, लोकतन्त्रमा संसदमा भन्नु पर्दैन, अनि कानुन बमोजिम चल्नु पर्दैन। कानुनभन्दा माथि कोही हुन्छ? जस्तो सहकारीमा मान्छेले ठगी गरे, कानुनमा ठगी गर्नु भन्ने छ र? ठगी गर्नु त गल्ती हो नि।
त्यही सहकारी समस्या समाधान गर्न उहाँहरूले अध्यादेश ल्याउनु भयो, अब पैसा पनि दिने,
त्यसैले सुन्नु, तपाईँलाई म स्मरण गराउँ, सहकारीमा कानुन गर्नु अध्यादेश केपी ओली छँदा पनि आएको थियो।
राज्य कोषबाटै पैसा दिने क्या।
म तपाईँलाई यसमा हेर्नुहोस्, गम्भीर रूपमा यो सोच्नुपर्छ।
अब सहकारी पीडितहरूको समस्या समाधान गर्ने,
तपाईँहरू जस्तो पत्रकारिताको क्षेत्रमा रहेको स्थापित पत्रकारले सञ्चारको विस्तार गर्ने, जनतालाई चेतनशील बनाउने व्यक्तिले अझ विशेष गरी सोच्नुपर्छ। सहकारीमा जसले अरबौँ अरबौँको ठगी गरेका छन्, निजहरूको सम्पत्तिबाट असुल नगरी नेपाल जस्तो देशमा जहाँका जनताको जीवनस्तर अहिले एकदमै कठिन छ, कति ठाउँमा औषधि पाइरहेका छैनन्, अनि राज्यको ढुकुटीबाट पैसा तिर्ने, जो सहकारी ठगहरू छन् उनीहरूबाट असुल पर्न गर्ने, यो त कदापि उचित हुन सक्दैन। यो भनेको के हो भने अझ यहीँनिर शङ्का गर्नुपर्ने हुन्छ। कतै म एकछिन मलाई पुरा गर्न दिनुहोस् न, मलाई पुरा गर्न दिनुहोस् न यो कुरा मलाई।
अहिले पीडितको घाउमा मलम लगाइहाल्ने, त्यसपछि पीडकहरूलाई ठगहरूलाई कर्याप झ्याप पारेर पैसा असुल उपर गर्ने।
त्यसपछि किन नि तपाईँ सुकुम्बासीलाई तुरन्त डोजर लगाउनु पर्ने, अनि सहकारी ठगहरूलाई तुरन्त कारवाही गर्नु किन नपर्ने, किन असुल गर्नु नपर्ने?
डाक्टर रावल,
औचित्य छ कुरा, त्यस्तो भन्नु मिल्छ र? सुन्नुहोस्, सबभन्दा पहिले जुन व्यक्तिहरूले नेपाली जनताले सानोतिनो रकम जम्मा गरेर सहकारीमा पैसा रकम जम्मा गरेका छन्, त्यस्तो दुरुपयोग गर्ने व्यक्तिहरू अपराधी हुन्। त्यस्तो व्यक्तिहरूलाई तत्काल कारवाही गर्नुपर्छ। ती चाहे गीतेन्द्र बाबु राई हुन्, चाहे अरू जोसुकै हुन्, त्यो कारवाही गरेर निजहरूबाट त्यो रकम निजको सम्पूर्ण सम्पत्तिबाट असुल गर्नुपर्छ। मैले समाचार माध्यममा के सुने भने 12 अरबभन्दा बढी सहकारीमा अपचलन गर्ने, भ्रष्टाचार गर्ने, ठगी गर्ने निजको नाममा रहेका कम्पनीहरू नेपालमा राम्ररी चलिराखेकै छन् रे, त्यसमा सरकारले कुनै हातै हालेको छैन, नियन्त्रणै गरेको छैन। त्यसरी अरबौँको ठगी गर्ने व्यक्तिको सम्पत्ति कम्पनीहरूबाट रकम असुल नगरेर अनि सरकारको ढुकुटीबाट त्यो पैसा दिने भनेको के भनेको थियो? मलाई यहीँनिर एउटा गम्भीर प्रश्न उठ्छ जस्तो लाग्छ। कतै यही सत्ताधारी दलसँग सम्बन्धित व्यक्तिहरूले पनि त्यो करोडौँ रुपियाँ तिर्नुपर्ने अवस्था आउन सक्ने भएको हुनाले अनि अहिले राज्यको ढुकुटीबाट तिर्ने ती व्यक्तिहरूलाई उन्नति दिने कुरा गरेको त होइन भनेर मान्छेले प्रश्न उठाउनु पाउँदैन त्यस्तो गर्यो भने। त्यसकारण सहकारी ठगीको सन्दर्भमा तत्काल त्यो सहकारी ठगीलाई पहिले कारवाही गर्नु पर्यो, उनीहरूको सम्पत्ति जफत गरेर त्यहाँबाट असुल गरेर अनि सहकारी पीडितलाई रकम दिनु पर्यो नि। नेपाली जनताको कर तिरेको पैसाबाट सहकारी ठग गर्नेहरूलाई चाहिँ उनीहरूको सम्पत्तिबाट रकम असुल नगर्ने, सम्पत्ति जफत नगर्ने अनि राज्यको ढुकुटीबाट रकम दिने भनेको जसले सहकारी ठगी गरेका छन् तिमीहरू खाऊ मोटाऊ, अब राज्यको ढुकुटीबाट गरेर नेपाली जनतालाई दुब्लो पार भन्न पाइन्छ? नेपालले त भदौ 23-24 घटेको घटनामा धेरै ठुलो राष्ट्रिय क्षति बेहोरेको छ। सिंहदरबार, सर्वोच्च अदालत, त्यहाँका अभिलेखहरू, नेपालको स्वाधीनता स्वतन्त्रताका प्रतीकहरू, प्रशासनका केन्द्रहरू खरानी भएका छन्, सुरक्षाका भवनहरू खरानी भएका छन्, नेताहरूका घरहरू जलेका छन्, कैयौँ व्यक्तिहरूका व्यवसायहरू खरानी भएका छन्। राज्यका यति ठुलो क्षति भएको छ नि, यत्रो ठुलो क्षति बेहोरेर भएको परिवर्तनपछि तत्कालीन सरकारका महान्यायाधिवक्ताले काम के पाएछ भने सहकारी ठगीमा मुद्दा चलेर सङ्गठित अपराधी भएको व्यक्तिलाई मुद्दा चल्दैन भनेर कसले निर्णय गरेको? अदालतले हो। महान्यायाधिवक्ताको कार्यकारी निर्देशनबाट यो काम भएको छ। अनि जसले अरबौँ ठगी गरेका छ उनीहरूलाई उन्मुक्ति दिने, अनि तपाईँले म फलानुको छानबिन गर्छु फलानुको छानबिन गर्छु भनेर मात्रै चोखो बन्न सक्ने स्थिति हेर्नुहोस्। कुनै पनि गम्भीर रूपमा व्याख्या विश्लेषण गर्ने यो देशप्रति जिम्मेवार व्यक्तिले सहजै भन्न सक्दैन।
भनेपछि उहाँहरूको काममै निर्णयमै खोट देखिन्छ।
अब खोट भयो कि भएन मैले तथ्य राखेँ, जनताले निर्णय गर्नुहोस् न।
तित्रोको मुखै बैरी भने जस्तो गर्नु त भएन नि तपाईँले।
होइन, तित्रोको मुख बैरी र नबैरीको कुरा भएन नि। कानुनमा संविधानमा भएको व्यवस्था नेपाली जनताले भ्रष्टाचारीहरूलाई ठगहरूलाई कारवाही गर्नुपर्छ भन्ने उनीहरूको माग, देशको आवश्यकतालाई महान्यायाधिवक्ताले मुद्दा चल्दैन भनेर निर्णय गर्नु किन पर्यो
कानुन र संविधानलाई टेकेर गर्नु भएन र उहाँहरूले काम।
त? पहिलेकाले पनि त कानुन र संविधानमै टेकेर गरेका थिए, त के फरक पर्यो त? अहिले नियमावली परिवर्तन गर्यो, अब सरकारी फौजदारी मुद्दा र भ्रष्टाचार मुद्दा लाग्यो भने निलम्बन नहुने भयो, के आएको छ? पहिलेकाले त कसैले निलम्बन त गर्थे, संसदमा तलब त पाउँदैन थियो, अब त पाउने भयो, कसको लागि?
सबै फाइलहरू सबै काण्डहरू उत्खनन गर्ने भनिसक्नुभयो उहाँहरूले।
यो उत्खनन त गर्नुहोस् न, कसले नाइ भनेको छ? तर मैले कतिपय कुरा जो विडम्बनापूर्ण देखिए, तपाईँले नै भन्नुभयो नि त एक दुईजनालाई उन्मुक्ति दियो भन्नुभयो, मैले त्यो कानुनको विद्यार्थीको हैसियतले त्यसका प्रसङ्ग कोट्याएँ। गर्नुहोस् न त, कसले नाइ भनेको छ त?
त्यसमा रवि लामिछाने पनि जोडिनु भएको थियो नि त, त्यही भएर
अब त्यो भयो भने तपाईँले खोजेर ल्याउनुहोस् तथ्य बाहिर। कुनै व्यक्तिले उन्मुक्ति पाउने, कुनै सुन्नुहोस्, कुनै व्यक्तिले उन्मुक्ति पाउने कुनै
रवि लामिछानेमाथि त विगतमा राजनीतिक प्रतिशोध भएको थियो, उहाँलाई ड्यामेज गर्ने नाममा फसाउनको लागि विभिन्न षड्यन्त्र रचिएको थियो उहाँहरूको दाबी।
दाबी त विगतकालले पनि नि, जसलाई भ्रष्टाचारको मुद्दा लागे सबैले त्यसै भनेका छन्, अहिलेकाले पनि त्यही भन्छन्। अस्ति कतिपय व्यक्ति समात्यो नि, हामीमाथि पूर्वाग्रह राखेर यो गर्यो भनेको सबैको भनाइ नै त्यही छ, छैन र?
तपाईँलाई चाहिँ लाग्छै लाग्दैन अहिलेसम्म समातिएका व्यक्तिहरूलाई पूर्वाग्रह राखेर समातिएको हो कि होइन?
म अदालतको निर्णय पर्खिन चाहन्छु, किनभने म त्यसको अनुसन्धानकर्ता होइन। हेर्नुहोस्, जुन कुरा आफूले अनुसन्धान गरेको छैन, जुन कुरा आफूले गहन अध्ययन गरेको छैन, त्यो कुरामा बोल्नु भनेको त्यो सतही कुरा हो, यस्तो कुरा हो नबोल्नु पर्ने। अदालतले गरोस् न, अदालतले ल्याओस् तथ्य। जस्तो शेरबहादुर देउवाको बारेमा अदालतले गिरफ्तार गर्ने भनेर पुर्जी जारी गर्यो भनेर जिल्ला अदालतले, होइन, सरकारले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन मार्फत इन्टरपोल भन्छ जसलाई, शेरबहादुरजीलाई गिरफ्तार गर्ने भन्यो, के भयो त? अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनले के भन्यो? सरकारले दुई दुईचोटि गरेको आग्रहलाई अस्वीकार गरिदियो। अब अन्तर्राष्ट्रिय रूपमा सरकारको के भयो त? कानुन बुझेको भन्ने भयो? अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनको सबै प्रणाली बुझेको भन्ने भयो? म यो तथ्यमा बोल्दैछु। एक दोस्रो, शेरबहादुर देउवालाई अब सुन्नु सुन्नु, अब तपाईँ आफै छुट्याउनुहोस् न, मैले तथ्य राखिदिएँ।
उहाँहरूमा अपरिपक्वता देखियो होइन?
अब सर्वोच्च अदालतमा उहाँले के अरे अदालत, जिल्ला अदालतबाट शेरबहादुर देउवाजीलाई गिरफ्तार गर्नुपर्छ भनेर उहाँले प्रहरी परिचालन के के गर्नुभयो, पुर्जी जारी गर्नुभयो। सर्वोच्च अदालतले के भन्यो? जिल्ला अदालतलाई त्यो अधिकार छैन, विशेष अदालतको माध्यमबाट आऊ। अर्थात् विशेष अदालतबाट आऊ भने के बुझ्नुभएको छ?
सम्पत्ति शुद्धिकरणमा सबभन्दा पहिले मुद्दा चल्न पर्यो, मुद्दा चलेर विशेष अदालतमा जानु पर्यो, विशेष अदालतले ठहर गर्नु पर्यो, अब गिरफ्तारीको पुर्जी जारी गर्नु पर्यो भनेको। अनि उहाँहरूले कानुन पछ्याएको भयो त व्याख्या गर्ने त सर्वोच्च अदालत होला नि।
भनेपछि प्रक्रिया मिलेन।
त्यसकारण प्रक्रिया मात्र होइन, कानुनको कुरा पनि छ त्यहाँ। त्यसकारण म के भन्न चाहन्छु भने चाहे रविजीको कुरा होस्, चाहे अरू अहिलेका हालका गिरफ्तारमा परेका अभियोग लागेका व्यक्तिहरू हुन्, अदालतले फैसला गरोस् न, हेरौँ।
उहाँहरूले त्यही भएर अध्यादेश ल्याउनु भयो विगतका त्रुटिहरू सच्याउनको लागि।
अनि अध्यादेश बोलाइसकेको प्रतिनिधि सभाको बैठक उहाँहरूले हठात राष्ट्रपतिलाई स्थगन गर भन्नुभयो। मलाई संसदीय प्रणालीमा यस्तो भएको कुनै पनि देशमा आश्रम देखाउनुहोस् एउटा। ल, म राजनीति शास्त्रको विद्यार्थी हुँ, कानुनको पनि विद्यार्थी हुँ, अझ अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी
नेपालमै भएको थियो नि विगतमा,
हो। कहाँ भयो? एक दिन बोलाएर दोस्रो दिन स्थगित कहाँ भयो?
शेरबहादुर देउवाको पालामा भयो, केपी शर्मा ओलीको पालामा भयो, संसद अधिवेशन स्थगित गरेर अनि अध्यादेश ल्याइएको होइन विगतमा।
कहाँ स्थगित त चलेको अधिवेशन स्थगित गरेको हो, बोलाएर बोलाएको कुरा भोलिपल्ट स्थगित गरेर बोलाएको र त्यस्तो कुरा नगर्नुहोस् न। स्थगित गर्न त सक्छ त राज्यले, तर आज बोलाउने अनि बैठक हुँदैन स्थगित गर्छ कसैले? कैयौँ कुरा संवेदनशील चरणबाट गुज्रिरहेछ। देशको भौगोलिक अखण्डताको रक्षा कसरी गर्ने, स्वतन्त्र परराष्ट्र नीति कसरी चलाउने, अन्तर्राष्ट्रिय हाम्रो राजनीति परराष्ट्र नीति कसरी जान्छ भन्ने कुरा एउटा चिन्तनशील भएर हेर्नुपर्ने अवस्था छ। तर सरकार भर्खरै आएको हुनाले म निष्कर्ष निकाल्ने पक्षमा अहिले छैन।
रास्वपा सभापति रवि लामिछानेको भारत भ्रमणलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब
उहाँले अब भारत भ्रमण गर्दै हुनुहुन्छ,
हो अहिले तपाईँ एउटा महत्त्वपूर्ण बिन्दुमा आइपुग्नुभयो। विगतमा के हुन्थ्यो भने नि, परराष्ट्र मन्त्रालयले आफ्नो काम नगर्ने, विभिन्न देशमा रहेका राजदूतहरूले कूटनीतिक रूपमा कुनै क्रियाशील भएर सशक्त भूमिका नखेल्ने, अनि काम को गर्ने, पार्टीका नेताहरू पर्दा पछाडि काम गर्ने, अनि कथित दोस्रो, उहाँहरू दोस्रो सेकेन्ड च्यानल भन्नुहुन्थ्यो क्या, अझ दोस्रो बाटो, अझ त्यसलाई चोर बाटो भने पनि हुन्छ, त्यसबाट गतिविधि गर्ने, देशमा विदेशका जासुसहरू आउने, तिनीसँग गोप्य भेट गर्ने, व्यक्ति पदमा छैन तर उसले नपाएको अख्तियारी प्रयोग गर्ने। अहिले पनि समाचार आइरहेछन् त्यस्ता, पदमा नभएको व्यक्तिले आदेश दियो फलाना फलाना ठाउँमा गएर भनेर, अथवा सत्य असत्य के हो तपाईँ नै भन्नुहोला, त्यस्तो क्रियाकलाप गर्ने। म त्यसको आलोचक थिएँ। अहिले जब यत्रो शक्तिशाली झन्डै दुई तिहाईको सरकार बनिसकेपछि, बन्न त विगतमा पनि बनेको थिएन, नबने होइन, यो पनि नयाँ कुरा होइन, तर बनेको छ अहिले। सबभन्दा पहिले नेपाल जस्तो संवेदनशील भौगोलिक अवस्थिति भएको देशमा परराष्ट्र मन्त्रालय सक्रिय हुनु पर्यो, स्थापित संस्थाहरू कूटनीतिक प्रणाली सक्रिय हुनु पर्यो, क्रियाशील हुनु पर्यो, राजदूतहरू क्रियाशील हुनु पर्यो, उनीहरूले औपचारिक निकायले औपचारिक निकायसँग आफ्ना कुराहरू राख्नु पर्यो, त्यो काम गर्नु पर्यो। त्यो काम चाहिँ नगर्ने। अब सुरु केबाट गर्ने रे भन्दाखेरि पार्टीको सभापतिले भारत भ्रमण गर्ने। अनि विगत र वर्तमानमा के फरक भयो त कूटनीति सञ्चालनमा? विगतमा पनि यस्तै भएर बिग्रेको हो कूटनीतिका। मैले पटक पटक भने त्यति बेला नेकपा छँदा अरू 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 होइन, देश
नेताहरूबीच कूटनीतिक वार्ता हुनु त स्वाभाविक हो नि त, होइन र? फेरि एक आपसमा भ्रमण हुनु, सद्भाव राख्नु,
सब राज्यका स्थापित संस्थाहरूले गर्नु पर्यो नि त्यो काम। त्यसो भए र तपाईँलाई म तपाईँ मार्फत अनि
सत्तारूढ पार्टीको सभापति, मुलुकको रुलिङ पार्टी, पहिलो पार्टी जसले 182 सिट ल्याएर राज्य सञ्चालन गरिरहेछ त्यो पार्टी अनि त्यो पार्टीको नेतृत्व रवि लामिछाने, उहाँले भारत भ्रमण गर्दैमा आकाश खस्छ, धरती फाट्छ
विगतमा पनि सब मैले आकाश खस्छ भनेर, मैले धरती फाट्छ भनेर तपाईँले आफै भन्दै हुनुहुन्छ। म के भन्दैछु भने तपाईँ आशंका सन्देह होइन, म तथ्य कुरा बोल्दैछु।
अनि संशय, आशंका र सन्देह उत्पन्न गरेर अहिले नै सशङ्कित हुने ठाउँ छ।
विगतमा नेकपाको दुई तिहाईको सरकार थिएन, त्यहाँ सत्ताधारी दल थिएन, सत्ताधारी दलका सभापति अध्यक्ष थिएनन्, सभापति भन्दैन थियो अध्यक्ष भन्दैन, नेता थिएनन्। अनि उनीहरूले भारत भ्रमण गर्दा वा विदेशका नेताहरूलाई यहाँ छुट्टै भेट्दा किन आलोचना गरे त? किन गरे त? परराष्ट्र मन्त्रालय बलियो हुनु पर्यो, हाम्रो कूटनीति बलियो हुनु पर्यो भन्ने प्रश्न किन उठ्यो त? अनि त्यो बेला प्रश्न उठ्दा जायज हुने, अनि आज कुनै अमुक पार्टी सत्तामा गएपछि उसले त जे गरे पनि हुने भन्ने त्यस्तो हुन्छ र? कूटनीति देशभक्ति भनेको त्यो सर्वकालिक हुन्छ। कहिलेकाहीँ स्थिति अनुरूप त्यसका कार्यनीति र रणनीतिहरू अवश्य परिवर्तन हुन्छन्, गर्छौँ, गर्नु पनि पर्छ। तर अझ अलिकति कमजोर देश र भूराजनीतिक रूपमा संवेदनशील रूपमा भएको देशमा त कूटनीतिलाई नै एकदमै बलियो बनाउनुपर्छ र संस्थागत रूपमा चलाउनुपर्छ। जस्तो उदाहरणको लागि हाम्रो वर्तमान प्रधानमन्त्रीजीले सामूहिक रूपमा विभिन्न देशका कूटनीतिसँग कुराकानी गर्नुभयो, राम्रो गर्नुभयो, गर्नुहोस्। तर सामूहिक रूपमा त गर्नुभयो, सम्बन्ध त सामूहिक हुँदैन नि, द्विपक्षीय हुन्छ नि। याद गर्नुहोस्, जस्तो भारत चीनका राजदूतहरू एक ठाउँमा बोलाएर कुरा गर्नुभयो, तर भारत चीनका राजदूतलाई एक ठाउँमा बोलाएर कुनै परिणाम निस्किन्न नि। परिणाम निकाल्नको लागि त चीनसँग हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रा राजदूत राजदूतावास, भारतसँगको सम्बन्ध हाम्रो भारतको राजदूत राजदूतावास, कूटनीति भारतसँग छुट्टा छुट्टै सम्पर्क गर्नु परेन।
त्यही भएर त उहाँहरू अहिले बलियो हुनुहुन्छ त कूटनीतिक रूपमा।
तपाईँले
विगतमा लुरु लुरु जुन चाहिँ राजदूत पनि, सहसचिव पनि, उपसचिव पनि विदेशको भनिसकेपछि जान पाउँथ्यो। बालुवाटारमा रेड कार्पेट बिछ्याइन्थ्यो, सिंहदरबारमा त्यस्तै थियो।
त्यो ठिक छ, सुन्नुहोस्, यस्तो हुन्छ
अहिले त त्यो सबै ब्रेक लाग्यो नि त, तोडियो नि त।
त, हेरौँ न त, 2 महिना मात्रै भयो नि, अब कसरी चल्छ हेरौँ न। तपाईँले एउटा कुरा त भनिसक्नुभयो त अघि, अब हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो राजदूतावास सक्रिय नभएर पार्टीको सभापति भारत जान खोज्नु भएछ नि त, कुरा त उही पुरानो आयो नि, आएन? नेपाल जस्तो देशले सबभन्दा पहिले आफ्ना राज्यका सम्बन्धित निकायहरूलाई बलियो गरेर परिचालित गर्नुपर्छ। अब राजनीतिक दलका नेताहरू जाने, भित्र खासखुस गरेर आउने, त्यो प्रणाली यदि अहिलेको रास्वपाले गर्छ भने त्यो कुनै नयाँ कुरा भएन, पुरानै शैली पुरानै कुरा भयो। जसले पक्रमा एकछिन सिद्ध्याउँदैन न।
उच्चस्तरीय भेटवार्ता गर्ने क्या भारतमा, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेबल टक गर्ने।
विगतमा नेपालको कूटनीतिक मर्यादा र कूटनीतिक गतिविधि कमजोर हुनुको एउटा कारण राजनीतिक दलका नेताहरू खुस्स जाने, खुस्स कुरा गर्ने अनि नेपालको औपचारिक निकाय र संस्थाको रूपमा एकदमै कमजोर हुने, परराष्ट्र मन्त्रालय कमजोर हुने, हाम्रो राजदूतावास कमजोर हुने, उसले केही पनि नगर्ने, त्यो कुराले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कमजोर भयो भनेर कुरा उठ्यो। अहिले राष्ट्रपतिको सभापतिले पनि त त्यही गर्नुभयो नि। म त्यसैले नयाँ र पुरानो के हो भन्ने कुरा तथ्य मात्रै तपाईँलाई राखिदिएको, बाँकी तपाईँ मूल्याङ्कन गर्नुहोस् न।
रवि लामिछाने विधिसम्मत हिसाबले परराष्ट्र मन्त्रालय मार्फत होइन, प्रधानमन्त्रीसँगको समन्वयमा, सहकार्यमा अनि सरकारको समन्वयमा, सहकार्यमा भारत जाँदै हुनुहुन्छ त।
ए एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, एउटा मैले चित्त दुखाएको होइन, म किन चित्त दुखाउनु, मैले आपत्ति जनाएको चित्त दुखाउनु किन दुखाउनु?
त्यस्तो धेरै चित्त दुखाउनु पर्ने ठाउँ छ र, आपत्ति जनाउनु पर्ने ठाउँ छ र? उहाँ सुटुक्क भारत जान लाग्नु भएको त होइन नि त।
सुटुक्क को गएको छ र भारत जानु त जहाज चढेरै जाने हो, को सुटुक्क को चाहिँ गयो भने त्यस्तो कुरा नगर्नुहोस् न। त्यसो होइन, म एक कूटनीति शास्त्रको विद्यार्थी हुँ। म के भन्दैछु भने विगतमा राजनीतिक दलहरूले देशका स्थापित संस्थाहरू, उदाहरणको लागि कूटनीतिक क्षेत्रमा परराष्ट्र मन्त्रालयलाई कमजोर बनाउने, राजदूतावासलाई कमजोर बनाउने, राजनीतिक दलबाट छुट्टै आफ्नो गतिविधि लाइन बाटो खोलेर काम गर्ने, जसले गर्दा देशको कूटनीति कमजोर भयो भन्ने विगतमा कुरा उठ्यो। अहिले रवि लामिछानेको भ्रमण पनि त्यस्तै चरित्रले भएपछि फरक के भयो भनेर म तपाईँलाई सोध्दै, तपाईँ मार्फत नेपाली जनता अगाडि प्रश्न राख्दैछु। राष्ट्रपाले सुन्यो भने उहाँले पनि त्यो प्रश्नको जवाब दिनुपर्छ। नेपाल जस्तो अत्यन्त संवेदनशील भू राजनीति भएको देशमा अरूले कूटनीति सञ्चालन त्यसरी गर्दा पार्टीका नेताहरू जाँदा आलोचना गर्ने रास्वपा आज आफै जाँदाखेरि के भयो भनेर म प्रश्न मात्रै गरिरहेको छु।
डाक्टर राहुल, तपाईँ भदौ 23 र 24 गतेको घटनामा चाहिँ कसलाई दोषी देख्नुहुन्छ?
तपाईँले प्रतिवेदन, एउटा प्रतिवेदन आइसक्यो, त्यो पढ्नुहोस्। कसलाई दोष भनेको छ मैले त्यत्रो लामो व्याख्या गर्न सक्दिनँ। को को दोषी छन् भन्ने जिज्ञासा त्यसबाट प्रश्न हुन्छ, किनभने म त त्यसको सम्पूर्ण अध्ययन गरेर अनुसन्धान गरे कुनै संस्था पनि होइन, व्यक्ति पनि होइन। अब मोटो,
तपाईँ त हरेक कुरालाई मिहिन ढङ्गले विश्लेषण गर्नुहुन्छ नि त, अध्ययन गर्नुहुन्छ नि त।
अब त्यो त मोटो कुरा मात्रै भन्न सक्छु नि, म एकदम सूक्ष्म गरेर प्रत्येक व्यक्तिसँग बयान त मैले लिने न मसँग अधिकार छ न मैले गर्ने कुरा हो त्यो।
भदौ 23 को घटनामा चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरेर अनुसन्धान गर्नुभयो।
अनुसन्धान त टिके जस्तो लागेन त, उहाँहरू त बाहिरै देख्छु। मानवाधिकार आयोग हामी मान्दै मान्दैनौँ, हामीले जे गर्छौँ त्यही ठिक हो भन्यो भने त अब त्यसको औषधि त जनताले मात्रै गर्छन्। एक दोस्रो, मोटो रूपमा स्थूल रूपमा भन्ने हो भने भदौ 23 गते जे जस्तो घटना घट्यो त्यहाँ वार्ता गरिनु पर्थ्यो। स्कुलको विद्यालयको पोसाकमा मान्छेहरू गए, किन गए त्यहाँ? त्यो गर्न पाइन्छ? आज विद्यालयमा राजनीति गर्न पाइँदैन भन्ने त्यहाँ पोसाकमा किन लगेको जुलुसमा? प्रश्न उठ्दैन? अर्कालाई मात्र उनीहरूलाई ठड्याउने त गए अरे। जुन त्यसमा घटना घट्यो, सुन्नुहोस्, अब सुन्नुहोस्, त्यो त 24 गतेमा षड्यन्त्र रच्यो भन्ने कुरा 24 गते सिंहदरबार किन आगो लगाउने?
त्यसो भए ठुलो ग्रान्ड डिजाइनका साथ भएको थियो, विभिन्न षड्यन्त्र रचिएको थियो।
नेपालको झन्डा समातेको सिंहको माथि जुन प्रतिमूर्ति थियो त्यहाँ गएर नेपालको झन्डा उतार्नु किन पर्ने? नेपालको झन्डा उतार्नु पाइन्छ त्यसरी? देशद्रोह होइन त्यो? सिंहदरबार र सर्वोच्च अदालतमा भएका अभिलेखहरूमा आगो लगाउने भनेको नेपाल राज्य विरोधी काम होइन। त्यो छोडिदेऊ, म यति मात्रै भन्छु, 23 गते जुन प्रकारले निरीह त्यति बेलाका विद्यार्थीहरू युवाहरूलाई गोली चलाइयो, मानिसहरू हत्या गरे, त्यो गलत थियो। जसले त्यो आदेश दिए, जसले काम गरे, जो जो थिए तिनले गल्ती गरे। 24 गते जसले हाम्रा देशको सम्पदामा आगो लगाउने, हाम्रो राष्ट्रलाई ध्वस्त गर्ने, अरबौँ अरबको क्षति पुर्याएर यसै पनि कमजोर देशलाई कमजोर बनाउने काम गर्यो, त्यो देशद्रोह थियो, त्यो देशघाती काम थियो। ती व्यक्ति को को हुन् अनुसन्धान गरेर तिनलाई कारवाही हुनुपर्छ।
उहाँहरूले चाहिँ पुराना दलको अकर्मण्यताको कारणले भदौ 24 को घटना भयो भन्नु भएको छ।
अकर्मण्यको कारणले भदौ 24 गते सिंहदरबारको त्यो झन्डा जलाउनु पर्ने किन?
भदौ 23 गतेको बाई प्रडक्टका रूपमा उत्तेजित भिडले आगो लगायो।
नै मलाई जवाब दिनु पर्यो। उत्तेजित भिडले आगो लगाएपछि तिनलाई कारवाही गर्नु परेन? नेपालको झन्डा जलाउनु पाइन्छ?
नेपालका अभिलेखहरू नष्ट गर्न पाइन्छ
उहाँहरूले झन्डै 800 जना व्यक्तिहरू विरुद्ध मुद्दा चलाइरहनु भएको छ, प्रहरी हिरासतमै छन्।
त? मुद्दा
रास्वपाका नेता सांसदहरूले भनिरहेको विषय मैले बोल्दैछु।
अब त्यो मुद्दा चलाएको छ भने थप मानवाधिकार आयोगको प्रतिवेदन पनि ल्याउँ, अहिले यो जाँचबुझ आयोगको प्रतिवेदन पनि हेरौँ, को को दोषी थिए, त्यो दोषीहरूलाई नेपालको कानुन बमोजिम नेपालको राष्ट्रिय हित विपरीत कसैले गरेको छ भने कारवाही गरे भइहाल्यो नि त।
डाक्टर रावल, तपाईँ अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ, तपाईँको तन मन अनि ध्यान चाहिँ नेकपा एमालेतिरै छ होइन अहिले पनि?
होइन, त्यो त्यस्तो होइन। मैले नेकपा एमाले छोडेको होइन, मलाई निकालेको हो। मैले 32 सालदेखि जनताको अधिकार, देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अहिले जति पनि पार्टी खोलेका छन् नि, कहाँबाट अधिकार प्राप्त भयो त्यो? म जुन जेल, मैले कारागार, राजकाज मुद्दा, सार्वजनिक सुरक्षा कानुन जे जति मैले आफ्नो पसिना बगाएँ, जे जति पीडा भोग गरेँ, मलाई पश्चाताप छैन। मैले देश र जनताको लागि निर्भीकतापूर्वक निस्वार्थ किसिमले आफू जलेर अरूलाई उज्यालो दिनुपर्छ भन्ने मान्यताबाट मैले काम गरेँ, म त्यसमा गर्व गर्छु। एक। दोस्रो, मैले नेकपा एमाले राम्रो बाटोमा जाओस्, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, विधि पद्धति, सिद्धान्त, आदर्शको बाटो नछोडोस् भनेर मैले त्यहाँ आवाज उठाएँ। त्यहाँ मेरो केपी ओलीजी या कुनै नेताप्रति पूर्वाग्रह हिजो पनि थिएन, आज पनि छैन। मेरो कुनै रिस, राग, विद्वेष केही पनि छैन। मैले देशको लागि बोल्दा, राष्ट्रको हितको पक्षमा बोल्दा, विदेशको अगाडि आत्मसमर्पण नगरौँ भन्दा, राष्ट्रको स्वाधीनताको पक्षमा बोलौँ, विधि मानौँ, पद्धति मानौँ, भ्रष्टाचारलाई कारवाही गरौँ भन्दा मैले निष्कासनमा म परेँ। उदाहरणको लागि
अहिले पनि दुःख लाग्छ होइन नेकपा एमालेबाट निष्कासित हुनुपर्दा?
म दुःख हेर्नुहोस्, होइन, म दुःखको कुरा होइन, त्यो एउटा सुन्नुहोस् न, एउटा होइन छैन, राजनीतिमा छैन।
ध्यान जति अहिले पनि गुन्डुतिरै छ, गुन्डुमै ध्यान छ,
किन गुन्डु गुन्डु नेपालको नेकपा एमाले कार्यालय हो र त्यो कुरा नगर्नुहोस् न त्यस्तो। म तपाईँलाई पछिल्लो एउटा उदाहरण दिन्छु। मिनबहादुर गुरुङजीको जग्गा एमाले ल्यायो भन्ने कुरा भयो नदीको खोलाको किनारमा। मैले भने, मैले पार्टीको हितमा भनेको थिएँ, हेर्नुहोस् एक त यो खोलाको किनारमा छ, जग्गा विवादित हो, मैले थाहा पाएरै भनेको थिएँ। फेरि यत्तिकै पूर्वाग्रह राखेर भने होइन।
अहिले फिर्ता दिने निर्णय नै गरिसक्नु।
एकछिन मेरो कुरा सुन्नु न तपाईँ, यो जग्गा नल्याऊ, यसले पार्टीको हित गर्दैन, पार्टीको मर्यादामा आँच पुर्याउँछ मैले भने। त्यो भनेको केही दिनपछि मलाई पार्टीबाट निष्कासन गरियो। बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाजीलाई निलम्बन गरियो। अहिले त्यो जग्गा फिर्ता गर्नु पर्यो भन्यो। अब बिन्दा पाण्डे, उषा किरण तिमिल्सिनाले जुन निलम्बनबाट जुन पीडा खेप्नु पर्यो, भीमरावले निष्कासन हुनु पर्यो, त्यसको जिम्मा कसले लिने त? त्यो गर्ने व्यक्तिलाई कारवाही कसले गर्ने त? अब अहिले त हामीले भनेको कुरा सत्य साबित भयो नि कि भएन? मैले विद्या भण्डारीजीको बारेमा भने, उहाँ देशको राष्ट्रपति हो। मदन भण्डारी, जननेता मदन भण्डारी जसले देशभक्तिको झन्डा उठाउँदा मारिनु पर्यो, उहाँको पत्नी पनि हो। उहाँ एउटा भावनात्मक सम्बन्ध पनि छ। उहाँको सदस्यता नवीकरण भएको एक वर्ष भइसकेको छ, जुन कुरा त्यो पार्टीका महासचिवले सार्वजनिक समारोहमा पुष्टि गर्नुभएको छ। उहाँको सदस्यता खारिज गर्ने कुरा यो स्वेच्छाचारी भयो, यो नगरौँ भनेको थिएँ मैले। अहिले फेरि पार्टीको अध्यक्ष जो त्यो बेला हुनुहुन्थ्यो, अहिले उहाँ नै हुनुहुन्छ। अहिले उहाँको सदस्यता अब नवीकरण गर्ने कुरा भयो। अब यस बिचमा विद्या भण्डारीजीलाई असक्षम, अयोग्य जे जस्ता शब्दहरूको प्रयोग गरियो, उहाँलाई जुन मनोवैज्ञानिक तनाव दिइयो, अब त्यसको जिम्मा कसले लिन्छ त? आज के मैले गलत कुरा भनेको थिएँ त? कतिपय व्यक्तिले भने भीमरावले पूर्वाग्रही भन्यो, यहाँ भन्यो, त्यहाँ भन्यो। हेर्नुहोस् त त्यति बेला सामाजिक सञ्जाल र मान्छेका भनाइहरू।
नेताहरू आफू अनुकूलको निर्णय गर्छन् होइन, छिर्के हान्नलाई दाउ हेरेर बस्छन्।
अब आज मैले त्यति बेला सुन्नु, मैले त्यति बेला जे कुरा भनेको थिएँ, मैले पूर्वाग्रह राखेर भनेको थिइनँ, मेरा भनाइ औचित्यपूर्ण थिए, उचित थिए भन्ने कुरा उहाँहरूका अहिलेका निर्णयबाट स्थापित भयो कि भएन? अनि अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई भन्छु, एउटा साह्रै संवेदनशील कुरा। त्यति बेलाका स्वेच्छाचारी निर्णय गर्दाखेरि हामीलाई पार्टीबाट निकाल्छु भन्दा मैले के भनेको थिएँ, यो पार्टी कसैको कम्पनी होइन, हजारौँ हजारौँ व्यक्तिहरूको यसमा रगत पसिना बगेको छ। त्यसरी निष्पक्ष ढङ्गले नेतृत्वले काम गर्नुपर्छ, कसैप्रति पूर्वाग्रह राख्नु हुँदैन, यो कम्पनी होइन कसैको। मैले बारम्बार धेरैचोटि भनेको थिएँ। अहिले त त्यही पार्टीको बैठकमा नेताहरूले पार्टीका अध्यक्षलाई प्रश्न गर्यो भन्ने मैले सुने, तपाईँको कम्पनी हो भनेर प्रश्न गरेको सोधेँ। त मैले भनेको कुरा गलत रहेछ त? म माथि पूर्वाग्रह राखेको रहेनछ त? तर पूर्वाग्रह राखेर गऱ्यो भन्दैमा म कुनै चित्त दुखाएर बसिराखेको छैन, किनभने राजनीतिमा नेपालमा देशभक्तिको आवाज उठाउँदा मानिसहरू मारिनु परेको इतिहास छ, एउटा होइन अनेक घटना छ। म त्यसबाट कुनै विचलित दुखी छैन।
नेकपा एमालेमा पुनर्गठनको आवाज उठ्दाखेरि चाहिँ भीम रावल खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ।
हेर, यो खुसी, उत्साह र दुखीको कुरा होइन,
पार्टी अब विधि पद्धति र प्रक्रिया अनुसार चल्दैछ।
त्यो म त्यसरी भनिरहेको छैन, त्यो त हेर्नुपर्छ। म खालि तपाईँलाई के कुरा तपाईँ मार्फत एमाले पङ्क्ति र नेपाली जनतालाई के कुराको स्मरण मात्र गराइरहेको छु भने, मैले त्यति बेला सत्य कुरा बोल्दा, विधिको पक्षमा बोल्दा, सिद्धान्तको पक्षमा बोल्दा, त पार्टीको मर्यादाको पक्षमा बोल्दा जो जो व्यक्तिहरूले ममाथि प्रहार गरेका थिए, अझ गलत शब्द प्रयोग गरेका थिए। उहाँहरूलाई आज म स्मरण मात्र गराइरहेको छु। मैले त्यति बेला गरेको कुरा सही थियो, ठिक थियो भनेर त आज एमाले आफै भन्यो, अब तपाईँहरू के भन्नुहुन्छ मात्र भनिरहेको छु म।
नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ डाक्टर भीम रावललाई उकुस मुकुस भइरहेको छैन?
मलाई किन कुस्नु हुने? म कुनै जबरजस्ती घिसारेर यहाँ ल्याइएको हो र? भदौको 23-24 गतिको घटनापछि जब राष्ट्रको स्वाधीनता,
तपाईँहरूलाई त्यहाँ उपेक्षा हुन्छ नि त, निर्णय प्रक्रियामा सहभागी गराइँदैन, कार्य विभाजनमै तपाईँको असन्तुष्टि छ।
हेर्नुहोस्, तपाईँले यो मसँग पटक पटक यहाँ अन्तर्वार्ता लिँदा तपाईँले मलाई बुझिसकेको हुनुपर्ने। म मेरो व्यक्तिगत मर्यादा के हुन्छ, मेरो पद कहाँ हुन्छ, म कहाँनिर मेरो फाइदा बेफाइदा हुन्छ, मैले कहिले पनि त्यो हिसाब गर्दिनँ। म आउने दिनमा पनि गर्दिनँ। मेरो राजनीतिको हिसाब बेग्लै छ। म यो देशको स्वाधीनता के हुन्छ, हाम्रो मातृभूमि कहिले कसैको अधीनमा नगयो, यत्रो भारत बेलायतीहरूको गुलामीका उसले पीडाहरू खप्नु पर्यो। हामीले बरु सिमाना गुमायौँ, हामी हाम्रा जनशक्ति गुमायौँ हामीले, तर नेपालको स्वाधीनता हाम्रो गुमेन। यो देशको भविष्य के हुन्छ? यत्र शक्तिशाली मुलुकहरूले कतै हाम्रो देशमा पनि हस्तक्षेप गर्छन् कि? यहाँ अनेक प्रकारका हस्तक्षेपका घटनाहरू जुन म देख्छु, मलाई दुःख लाग्छ। त्यसकारण मेरो देश स्वाधीन स्वतन्त्र, यो देशको राष्ट्रिय अर्थतन्त्र बलियो भएर नेपाली जनता सुखी हुन्छन् कि हुँदैनन्? नेपाली जनता संसारमा कतै पनि गएपछि शिर ठाडो गरेर हिँड्न पाउँछन् कि पाउँदैन? मेरो सरकार त्यहाँ छ।
हुन त तपाईँहरू कम्युनिस्टहरू भाग्यमा विश्वास गर्दैनन्, तपाईँलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टी फापेन भन्ने लागेको छैन?
मलाई मेरो व्यक्तिगत कुरा छैन। अब यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्।
त्यहाँ एमाले पृष्ठभूमिका व्यक्तिहरूको बिजोग भयो भन्छन् क्या,
म यो फाप्ने नफाप्ने भन्ने कुरामा मैले यो पार्टीमा 32 सालदेखि, अझ राजनीतिमा त म 30 सालमा यहाँ पढ्न आएदेखि नै म संलग्न, सुन्नु कुरा सुन्नु न,
त्यहाँ अन्तर्घुलितै हुन सक्नु भएन। माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, डाक्टर भीम रावल निरीह भएर बसिरहनु परेको छ अरे नि त पार्टीभित्र।
अब यो जसले भनेको छ उनीहरूलाई ठान्नु, म आफूलाई त्यस्तो ठान्दिनँ। मैले 32 सालदेखि
अनि अहिले वामदेव गौतम त प्रचण्डको निवास खोज्दै हिँड्नुपर्ने स्थितिमा पुग्नुभयो।
त्यो अर्का म उहाँ मैले 32 सालदेखि औपचारिक रूपमा कोअर्डिनेसन केन्द्रदेखि माले हुँदै एमालेसम्म जुन भूमिका खेलेँ, मैले त्यहाँ महत्त्वपूर्ण भूमिका खेलेँ, सङ्गठन निर्माण गरेँ, महत्त्वपूर्ण जिम्मेवारीमा पनि म गएँ।
चाउला खेल कहाँनिर?
मैले त्यो जिम्मेवारीमा जाँदा देश र जनताप्रति कर्तव्यनिष्ठ भएर काम पनि गरेँ। म त्यो पार्टीलाई अझ बलियो बनाउन पनि चाहन्थेँ, तर उहाँले निकाल्नुभयो। निकालेपछि भदौ 23-24 पछिको घटनापछि मैले एउटा देशभक्तिपूर्ण बलियो सङ्गठन निर्माण होस् भनेर मैले नेपाली कम्युनिस्ट पार्टीमा आफूलाई एकीकृत पनि गरेँ। अब त्यो कसरी जान्छ म हेरिरहेको छु र अरूले कसरी मेरो यो कुरालाई मूल्याङ्कन गर्छन्, उहाँहरूले कस्ता शब्द प्रयोग गर्न चाहन्छन्, अश्लील बाहेक है, अश्लील शब्द प्रयोग गर्नु भनेको त तल्लो दर्जाको काम हो, त्यो जनताको हातमा छ।
तपाईँलाई त्यहाँ निर्णय प्रक्रियामा चाहिँ सरिक गराइँदैन होइन त नेपाली कम्युनिस्ट पार्टीमा?
नेपाली
जस्तो त्यहाँ तपाईँको पोर्टफोलियो वरियता छैटौँ नम्बरमा छ होइन त? प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, डाक्टर भीम रावल। अनि डाक्टर भीम रावलको चाहिँ त्यहाँ केही पनि चल्दैन।
अब के चल्छ के चल्दैन भन्ने कुरा भर्खर त्यो पार्टी पनि चुनावपछि अलिकति यसो सर्न थालेको छ। अब हेर्दै जाउँ न, तपाईँ मूल्याङ्कन गर्दै जानु होला नि। अहिले किन हतारो गर्ने?
अहिले फेरि वाम एकताको चर्चा, निर्वाचनमा पराजित भइसकेपछि निर्मम समीक्षा गर्दै आत्मसमीक्षा गर्दै वाम एकता गर्ने भन्ने चर्चा जो चलिरहेछ नि, अब कसको नेतृत्वमा चाहिँ वाम एकता हुँदैछ त?
इतिहास पढेको
केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, विद्यादेवी भण्डारी।
यो वामपन्थी एकताको कुरा र राजनीतिक दलहरू मिल्ने फुट्ने कुरा यो लामो समयदेखि चलिरहेको छ, अहिले पनि एउटा प्रक्रियामा छ। तर जहाँसम्म तपाईँले अहिलेको कुरा गर्नुभयो, म अहिले नै वामपन्थी एकता भइहाल्ने स्थिति निर्माण भइसक्यो जस्तो मलाई लाग्दैन मेरो मूल्याङ्कनमा। यो एमालेको नेतृत्व, एमालेभित्र पनि मतभेद छ अहिले देखिहाल्नु भएको छ। त्यहाँभित्र पनि केपी ओलीजी हट्नुपर्छ भन्ने आवाज सशक्त रूपमा उठेको हामीले समाचार माध्यममा सुन्यौँ। अब नेपाली कम्युनिस्ट पार्टीको पनि महाधिवेशन मङ्सिरमा हुने भनेर निर्णय भएको छ। यो अवस्थामा अहिले दुईवटा पार्टीको बिचमा, अब सुन्नु न, म भन्दैछु, अहिले यो यस्तो अवस्थामा दुईवटा पार्टी एक ठाउँमा आएर एकता भइहाल्ला भन्ने मलाई लाग्दैन।
प्रचण्डको विकल्प खोज्न सक्नुहुन्छ त नेपाली कम्युनिस्ट पार्टीभित्र? सिधा पर्गेल्नुहोस् न,
नेपाली कम्युनिस्ट पार्टीको पनि महाधिवेशन सम्पन्न भयो, यता केपी ओलीजीको नेतृत्वको सम्बन्धमा जुन प्रश्न उठेको छ एमालेभित्र, त्यसको पनि एउटा किनारा लाग्यो भने मैले यो कुरालाई पुरा गरौँ, म पुरा गरौँ।
उहाँहरूले त निर्णय गरिसक्नुभयो त केपी शर्मा ओलीकै नेतृत्वमा पार्टी एक ढिक्का भएर अघि बढ्ने।
छानबिन कमिटी भनेको छ, त्यसपछि गएर यो कुरा टुङ्ग्यो भने त्यसपछि अब स्थानीय निर्वाचन पनि आउँछ, सहकारीको कुरा पनि आउला, त्यसबाट अलिकति प्रक्रिया अगाडि बढ्यो भने अनि वामपन्थी एकता के होला, तब मात्र यो अगाडि जाला जस्तो मेरो विश्लेषण हो।
डाक्टर भीम रावल लामो समयसम्म राजनीति गर्नुभयो, अहिले 2082 सालमा निर्वाचनमा पराजित पनि हुनुभयो। पराजित भइसकेपछि आज पहिलो पटक मसँग जनता जान्न चाहन्छन् फेस गर्दै हुनुहुन्छ। लामो समयसम्म सार्वजनिक सञ्चार माध्यममा देखिनु भएन, कतै विरक्त लागेको त छैन नि?
होइन, तपाईँले सुन्नु भएन।
राजनीति भन्ने कुरा अचम्म रहेछ, दिक्क लागिरहेछ भन्ने लागेको छैन?
होइन होइन, केही पनि छैन त्यस्तो। मैले निर्वाचन पहिलोचोटि हारेको पनि होइन, म पहिले पनि पराजित भएँ एकचोटि निर्वाचनमा। र अहिले पनि म निर्वाचन अरूले भने जस्तो त्यो सोच्लान् मान्छेहरू, जनताको मतबाट म पराजित भए होइन। एक ठाउँमा त्यहाँ बुथ कब्जा भएर त्यसको लामो कथा छ, त्यता म जान चाहन्न।
तपाईँ रक्षा मन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, पर्यटन मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, एमालेमा उपाध्यक्षसम्म बन्नुभयो। अब चाहिँ राजनीति छोडिदिन्छु, अब पुग्यो मलाई, नयाँ पुस्ताहरू आउन् भन्ने चाहिँ लागिरहेको छैन।
मैले एमालेमा पनि एकचोटि भनेको थिएँ, 65 वर्ष पुगेका युवाको खुब कुरा उठ्यो, मैले पार्टीमा औपचारिक रूपमै भने 65 वर्षका मान्छे हामी छोडिदिउँ न, मैले भनेको थिएँ सबभन्दा पहिले म छोड्छु भनेको थिएँ। अहिले पनि म नेपाली कम्युनिस्ट पार्टीमा छु। यहाँ एउटा मान्यता राखौँ न त, अब एउटा पुस्ता नयाँ पुस्तालाई दिउँ, हामी सहयोग गरौँ भन्यो भने म तयार छु। तर सँगसँगै म के कुराको लागि पनि तयार छु भने
राजनीतिबाट सन्यास लिन भीम रावल तयार हुनुहुन्छ।
सन्यास किन लिने, कार्यकारी पदमा नजाने, सन्यास किन लिने? देशको पक्षमा बोल्न बन्द गर्छु भन्नु त मिलेन नि। म देशको पक्षमा जीवनको अन्तिम क्षणसम्म पनि बोल्छु। देशको पक्षमा बोल्नु भनेको राजनीतिक पदमा लिएर कार्यकारी अधिकार अभ्यास गर्नु होइन नि। मैले भनेको के हो भने यदि नेपाली कम्युनिस्ट पार्टीमा अब हामी यति यति उमेरका यति यति पदमा पुगिसकेका मानिसहरू हामी अब कार्यकारी पदमा नजाउँ, अर्थात् केन्द्रीय सदस्य पनि नहौँ भन्यो भने, त्यो मान्यतामा जाउँ भन्यो भने म तयार छु। म अरू कति व्यक्ति भन्छन् नि, मृत्युसम्म म हुन्छु, मर्दासम्म मेरो पद, म कुनै हालतमा छोड्दिनँ, मेरो त्यस्तो मान्यता छैन।
तपाईँ गृहमन्त्री र रक्षा मन्त्री बनिसक्नु भएको व्यक्ति, अहिले गृह मन्त्रालय पनि मन्त्रीविहीन छ, रक्षा मन्त्रालयको नेतृत्व पनि प्रधानमन्त्री स्वयंले गरिरहनु भएको छ। यसले कस्तो प्रभाव पार्न सक्छ?
धेरै राम्रो प्रश्न गर्नुभयो। अब यो प्रश्नको उत्तर दिएँ भने फेरि को को विचलित हुने हुन् मलाई थाहा छैन। झन्डै 2/3 सरकार गृह मन्त्रालय खाली गर्ने कुरा या चरम अयोग्यता हो या चरम गैरजिम्मेवार तरिका हो। यदि यो सरकार अल्पमतको थियो, अरूसँग संयुक्त सरकार बनाउनु पर्ने थियो भने गृह मन्त्रालयमा मान्छे राख्ने कुरामा पनि समय लाग्थ्यो, लाग्न सक्छ भन्ने अनुमान गर्न सकिन्थ्यो। हामी एकदम 2/3 झन्डै हुँदै हो, सत्य कुरा हो नि।
दुई तिहाईलाई 2 सिट कम,
अनि यत्रो सरकार बन्दा यत्रो देशमा गृह मन्त्रालयसँग सम्बन्धित विषय उठिराखेका छन्, गृह मन्त्रालय खाली गर्ने कुरा मलाई फेरि भन्न दिनुहोस्, या गैर जिम्मेवार, अनुत्तरदायी र अयोग्यता हो, या कुनै व्यक्तिलाई आफ्नो व्यक्तिलाई काखी च्याप्नको लागि रिक्त राखिराख्ने पहिलेकै पुरानै राजनीतिक दलका कतिपय व्यक्तिहरूले गरेको गलत कामको पुनरावृत्ति हो। यसरी खाली राख्न मिल्दैन। अब रक्षा मन्त्रालयको कुरा, रक्षा मन्त्रालय पञ्चायतकालमा पनि प्रधानमन्त्रीहरूले त्यो सेनालाई चलाउन पाइन्छ भनेर होला या के नै हो थाहा छैन मलाई, आफैसँग राख्ने प्रचलन थियो। पछि पनि कति व्यक्तिहरूले राख्न खोजेका थिए। अब नयाँ कुरा के भयो त? उही पुरानो कुराको पुनरावृत्ति भयो, भएन? होइन भने एकातिर प्रधानमन्त्रीलाई फुर्सद छैन काम गर्न, बोल्न पनि फुर्सद छैन भन्ने, अर्को त त्यत्र मन्त्रालय च्यापेर राखेको किन? के रास्वपामा अब कुनै व्यक्ति त्यो मन्त्रालय लिने योग्य छैन? प्रश्न उठ्छ। फुर्सद छैन पनि भन्ने, बोल्न पनि फुर्सद छैन पनि भन्ने, अनि मन्त्रालयहरू थप च्यापेर पनि हिँड्ने मिल्छ? म तपाईँलाई पक्राउ एकछिन, म 51-52को तपाईँलाई सम्झना दिलाउन चाहन्छु। नेकपा एमालेको अल्पमतको सरकार, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिलेको सरकारले त 18 मन्त्रालय बनाएको छ, भर्खर घटाएको। त्यति बेला कति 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 थियौँ मन्त्री हामी? 15। मैले कति मन्त्रालय हेरेका थिएँ? सुरुमा 2 पछि 3। त्यस्तो बेला पनि तत्कालीन नेकपा एमालेको सरकारका प्रधानमन्त्री मनमोहन अधिकारीजीले आफ्नो अन्तर्गत कुनै मन्त्रालय राख्नु भएन। सम्झना होस्। अनि के हो
सुदन गुरुङलाई कमब्याक गराउने, छानबिन गर्ने, फास्ट ट्र्याकबाट
त्यो त मलाई थाहा छैन। मैले छानबिन समिति गठन गरेको कुरा त मैले पढेँ, तर त्यो तपाईँले अङ्ग्रेजी बोल्नुभयो फेरि ल्याउने भनेर होइन, म नेपाली नै बोल्नु भन्न ठान्छु।
द्रुत गतिबाट ल्याउने।
किनभने धेरै नेपाली जनता सबै आजकल छ नि, यो सरकारले अस्ति परराष्ट्र नीतिमा भन्यो अब भाइब्रेन्ट ब्रिज। पहिलेका कतिपय प्रधानमन्त्रीले नेपाली जनतालाई अलिकति छलछाममा पार्नु पऱ्यो भने अङ्ग्रेजी शब्द प्रयोग गर्थे। यहाँ तपाईँको टेलिभिजनमा मैले त्यस्ता कुराको पटक पटक आलोचना गरेको छु र नेपालको संविधानमा सरकारकी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली हुनेछ भन्ने कुराको मैले पटक पटक चर्चा गरेको छु, स्मरण गराएको छु। अहिले यो सरकारले नीति तथा कार्यक्रममा भरमार अङ्ग्रेजी शब्दको प्रयोग गरेको छ। अनि परराष्ट्र नीति जस्तो कुरा भाइब्रेन्ट ब्रिज, हेर्नुहोस् मैले त्यसको उल्लेख गरेर मेरो सामाजिक सञ्जालमा राखिसकेँ, म त्यता अहिले लामो कुरा भन्न आवश्यक ठान्दिनँ। त्यसकारण जहाँसम्म तपाईँले प्रधानमन्त्रीको अन्तर्गत गृह मन्त्रालय रक्षा मन्त्रालय राखिराख्ने अमुक अमुक व्यक्तिलाई फेरि ल्याउने भन्ने कुरा छ भने तपाईँले भन्नुभयो, यदि त्यो सत्य हो भने कुनै अमुक व्यक्तिलाई ल्याउनुको लागि खाली गरे हो भने त यो त झन् आपत्तिजनक कुरा भयो। राज्यमा कुनै एउटा व्यक्तिलाई काखी च्याप्न यस्तो महत्त्वपूर्ण गृह मन्त्रालय देशको शासन प्रशासन सुरक्षाको 24 घन्टा जिम्मा लिने मन्त्रालय खाली गर्ने, कुनै एउटा व्यक्तिलाई राख्नको लागि नै अनन्तकालसम्म खाली गर्ने, लामो समयसम्म खाली गर्ने भन्ने कुरा त यो त झनै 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 यो लोकतन्त्रलाई नसुहाउने, यो हाम्रो प्रणालीलाई नसुहाउने कुरा हुन्छ। ए त्यस्तो हो भने है, मलाई थाहा छैन।
डाक्टर रावल, पछिल्लो समय तपाईँले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छैन?
छैन।
उहाँले पिता गुमाउनु भयो, पिताको निधनपछि समवेदना दिन जानु भएन?
छैन, म त यहाँ थिएँ, थिइनँ त कहाँबाट जाने? म त म आफ्नो जिल्लामा थिएँ।
स्वास्थ्य लाभको कामना गर्नु भएन? बिचमा केपी शर्मा ओली अस्वस्थ हुनुहुन्थ्यो।
म अछाम जिल्लामा थिएँ, म यहाँ थिएँ।
भेटवार्ता भएकै छैन?
छैन।
उहाँलाई तपाईँको सन्देश के छ?
मैले सन्देश दिनु आवश्यक ठान्दिनँ म, किन मेरो सन्देशको के अर्थ छ र? किन दिने सन्देश? मेरो सन्देशले के हुन्छ र?
केपी शर्मा ओली कस्तो व्यक्ति हो त तपाईँको बुझाइमा? लामो समयसम्म सङ्गत गर्नुभयो, तपाईँको मित्र।
अब कस्तो व्यक्ति भन्ने अब मैले चिनेको, अब उहाँ झापामा आन्दोलन भयो, उहाँ एउटा ज्यान मुद्दामा 14 वर्ष बस्नुभयो, तर त राजनीतिक नै हो त्यो, ज्यान मुद्दा भए पनि। अब त्यसपछि प्रधानमन्त्री हुनुभयो, अब नेकपाको झन्डै दुई तिहाईको सरकार थियो, प्रतिनिधि सभा विघटन गर्नुभयो, ठुल्ठुलो घटना कुरा गरे। अब नेकपा एमाले थियो, 10 बुँदे सहमति आफै हस्ताक्षर गर भन्नुभयो मलाई, मैले नेतृत्व पनि गरेँ, नेतृत्व भूमिका खेलेँ। अब त्यो आफूले गरेको सम्झौता आफै कार्यान्वयन गर्नु भएन, पार्टी विभाजित भयो। अब उहाँले जो दुई तिहाईको सरकार एकदम 84सम्म जान्छु भनेर गडगडाएर बोल्नु भएको थियो, शेरबहादुर देउवाजीले काँध थाप्नु भएको थियो। अब उहाँकै प्रधानमन्त्रीत्वमा देशका महत्त्वपूर्ण सम्पदाहरू खरानी भए, उहाँ आफै भागेर हिँड्नुभयो, शेरबहादुरजी पनि देश छोडेर हिँड्नुभयो। अब यी मुख्य ठुला घटना हुन्। अब अरू साना साना घटनाको स्मरण गऱ्यो भने तपाईँको अन्तर्वार्ताले भ्याउँदै भ्याउँदैन नि।
तुस चाहिँ बाँकी नै छ होइन उहाँप्रतिको?
कसरी आफै
मन भाँचिएको छ, मन कुँडिएको छ।
आफै घटना के हो ल म सुन्नुहोस्, मैले भनेको घटना गलत हो?
डाक्टर रावललाई?
हो? कसरी तपाईँले तुस भन्नुभयो त? आफै सोध्नुहुन्छ घटना भन्ने भनेर। गलत हो? उहाँ जेल परेको कुरा गरे मैले गलत हो? प्रतिनिधि सभा विघटन गरेको कुरा गलत हो? उहाँ प्रधानमन्त्री भए बेला देश खरानी भएको कुरा गलत हो? शेरबहादुर देउवाजीले देश छोडेको कुरा के? अनि तपाईँ आफै भन्नुहुन्छ अनि सत्य कुरा बोल्यो तुस भन्नुहुन्छ। अब यही त नहुने कुरा।
प्रचण्डप्रतिको बुझाइ चाहिँ के हो? निर्वाचनमा उहाँको नेतृत्व पनि सफल त हुन सकेन।
निर्वाचनको कुरामा गर्नुहुन्छ भने संयोजकको हैसियतले आफू जितेर आउनुभयो, पार्टीले निकै ठुलो हार बेहोर्यो। अब त्यसको समीक्षा गर्ने भन्नुभएको छ, समीक्षा आउला। यो धेरै कुराको समागम आवश्यक हुन्छ। हेर्नुहोस् ऋषिजी, एउटै कुराले हुँदैन कि कुनै पनि कुरा। कहिलेकाहीँ मान्छेहरू के गर्छन् भने कुनै एउटा पुच्छर समातेर एउटा कुरा लिएर त्यहाँनिर तान्न खोज्छन्, त्यसरी हुन्न। त्यो एकपक्षीय हुन्छ, सतही हुन्छ त्यस्तो विश्लेषण।
कम्युनिस्ट फिलोसोफी फेलियर भयो भन्ने चाहिँ लाग्छ लाग्दैन?
अब कुन अर्थमा भन्नुभयो तपाईँले? नेपालका राजनीतिक दलको कुरा गर्नुभयो भने त काङ्ग्रेस पनि धक्का खायो, त्यसो भए त पुँजीवाद पनि असफल भयो भन्नु पऱ्यो।
अब समाजवादको बाटो दोहोऱ्याउने
मधेसी दल भन्नेहरूले पनि ठुलो धक्का खायो, त्यो कुन राजनीति हो, त्यो पनि असफल भयो भन्नु पऱ्यो।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 Plast नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।